गाजल लगाउँदा, लिपस्टिक लगाउँदा, अब दिदीहरूको स्कर्टहरू लगाउँदाखेरि मलाई त्यस्तो गाली चाहिँ कहिले पनि गर्नु भएन होइन। 18-19 वर्ष भइसक्यो हाम्रो अधिकारको लागि हामी लडेको। उहाँहरूले के सोच्नुहुन्छ भने उहाँको आफ्नो आधी अधिकार चाहिँ काटेर दिनु पर्छ जस्तो सोच्नुहुन्छ। कतिले मलाई छोडे, कतिलाई मैले छोडिदिएँ। सेक्स भनेको सेकेन्डरी थिङ हो, प्रायः फर्स्ट प्रायोरिटी चाहिँ होइन, कसैको लागि पनि होइन होइन। मनपर्ने मान्छेले फोन गर्यो भने पनि त्यही नै हो मेरो लागि सेक्स, आनन्द नै आउँछ नि, त्यो नै एउटा आनन्द त हो नि होइन।
भूमिकाजी, तपाईँलाई नेपाल आजको स्टुडियोमा स्वागत छ।
हस्, धन्यवाद हजुरलाई।
सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ?
एकदमै ठिक छु, सन्चै छु।
तपाईँ तेस्रो लिङ्गी महिला भन्नुहुन्छ होइन?
हजुर।
अलिकति थोरै बाल्यकाल होइन, र बाल्यकालमा कस्तो स्वभाव थियो एकचोटि भनिदिनुहोस् न होइन हामीलाई।
अब यो समाजमा चाहिँ कतिपय मानिसहरूलाई चाहिँ तेस्रो लिङ्गी भन्दाखेरि अलिकति अचम्म लाग्छ, अनि त्यो नाम सुन्दा पनि मान्छेहरूलाई अलिकति हुन्छ नि अचम्म तरिकाले चाहिँ हेर्नुहुन्छ, सोच्नुहुन्छ खासै होइन। अब समाजमा चाहिँ यो महिला र पुरुषको पहिचान, जुन महिलाको लिङ्ग पुरुषको लिङ्गको कुरा गर्नुपर्दाखेरि चाहिँ समाजले स्वीकारेको छ र तेस्रो लिङ्गीको कुरा गर्दाखेरि अचम्म तरिकाले हेर्ने पनि गरेको छ होइन। जस्तै अब मेरो आफ्नै इक्जाम्पल दिनुपर्दाखेरि चाहिँ म जन्मिँदा छोरा भएर जन्मेँ होइन, तर हुर्किँदै बढ्ने क्रममा चाहिँ मेरो इच्छा चाहना चाहिँ एउटा छोरी प्रकृतिको, महिला प्रकृतिको भनौँ न, जस्तै छोरी मान्छेले गर्नुपर्ने चाहिँ भनौँ न त्यो लुगा धुने, भाँडा माझ्ने, जुन एउटा केटी मान्छेले गर्ने एक्टिभिटिजहरू चाहिँ त्यो ममा पनि भयो कि सानै 4-5 वर्षको उमेरदेखि चाहिँ। सानोमा चाहिँ
के लुगा लाउने, त्यस्तो लुगाहरू लाउने छोरीको
त्यस्तो इन्ट्रेस्ट भनौँ न, लिपस्टिक लाउने, मेकअप गर्ने चाहिँ सबै खालको जुन छोरी मान्छेले गर्ने एक्टिभिटिजहरू चाहिँ त्यो एक्टिभिटी चाहिँ ममा एकदमै इन्ट्रेस्ट हुँदै गयो कि। तर थाहा थिएन मलाई चाहिँ किन यस्तो हुन्छ भनेर चाहिँ। तर अब बाल्यकालमा चाहिँ अब मेरो मम्मी, बुवा, दाइ, दिदी, हामी 5 जनाको फ्यामिली होइन। अब जस राम्रैसँग, त्यस्तो नराम्रो पनिसँग पनि होइन, ठिकै बित्यो भनौँ न। त अलिकति समस्या चाहिँ म जे जन्मेको तर त्यो खालको व्यवहार चाहिँ मेरो समाजमा प्रस्तुत हुन नसक्दाखेरि चाहिँ अलिकति समस्या चाहिँ मैले भोगेँ। तर अरू चाहिँ राम्रैसँग नै बित्यो मेरो बाल्यकाल चाहिँ।
जसरी तपाईँले समाजमा त्यस्तो एक्सेप्ट भएन होइन भन्नुभयो, तर समाजलाई एकछिन पछाडि राखेर परिवारकै कुरा गर्नुपर्दा पनि परिवारमा मम्मी, बाबा, दाजु, दिदी हुनुहुन्छ भन्नुभयो होइन, उहाँहरूले कतिको स्वीकार गर्नुभएको थियो बाल्यकालमै हुँदा? किनभने सानो हुँदा त थाहा पाउनु भएन, उहाँ तपाईँ एउटा पुरुषै हुनुहुन्थ्यो होइन, हुर्किँदै जाँदा थाहा पाउनुभयो हावभावले होइन, व्यवहारले होइन, उहाँहरूको कस्तो थियो नि तपाईँको प्रति?
मेरो परिवारले त मलाई त्यस्तो कुनै पनि क्वेसनै गर्नु भएन, हामी मेरो व्यवहारप्रति, मेरो इच्छाप्रति होइन। जस्तै उहाँले के सोच्नुहुन्थ्यो भने चाहिँ छोरा जन्मेको हो तर उसको व्यवहार चाहिँ छोरी जस्तो छ। अब पछि बुझ्ने उमेरमा अझ 12-15 वर्षको उमेरमा गइसकेपछि चाहिँ ऊ जे जन्मेको हो त्यही नै हुन्छ, उसको व्यवहार पनि त्यस्तै परिवर्तन हुन्छ। अहिले बच्चामा त जसको पनि जस्तो पनि के अरे व्यवहार हुनसक्छ भन्ने हिसाबले चाहिँ सोच्नु भएको थियो होइन। त्यो हिसाबले मैले गाजल लगाउँदा, लिपस्टिक लगाउँदा, अब दिदीहरूको स्कर्टहरू लगाउँदाखेरि मलाई त्यस्तो गाली चाहिँ कहिले पनि गर्नु भएन होइन। बरु यो पुतली खेल्ने, जुन केटा मान्छेले गेम खेल्छ नि, जस्तै फुटबल खेल्ने, त्यस्तो मलाई कहिले पनि इन्ट्रेस्ट भएन। मलाई चाहिँ साथीहरूसँग भात पकाइ खेल्ने, पुतली खेल्ने, त्यसमा इन्ट्रेस्ट धेरै थियो होइन। त्यसले गर्दा फ्यामिलीमा त्यस्तो कुनै प्रब्लम भएन। अनि सोसाइटीले पनि मम्मी बुवाहरूले जे सोचिरहनु भएको थियो त्यही खालको नै सोसाइटीले पनि सोच्यो कि अलि बच्चै छ, त्यही यसको यस्तो बानी भएको, उमेर बढ्दै गएपछि आफसे आफ परिवर्तन हुन्छ, केटा नै हुन्छ भन्ने खालको सोच्नु भएको थियो। र त्यतिसम्म पनि
जसरी फ्यामिलीकै कुरा गर्नुपर्दा सबैले सपोर्टै गर्नुभयो होइन, तर पनि सबभन्दा बेसी सपोर्ट चाहिँ फ्यामिलीमा कसले चाहिँ गर्नुभयो?
त्यस्तो प्रब्लम भएन। जब मम्मी, मेरो दिदी अनि अब दाईहरू त्यस्तो मलाई चाहिँ मैले के लगाएँ के खाएँ भन्नेसँग उहाँहरूले मलाई चाहिँ कुनै पनि कुरामा क्वेसन गर्नुहुन्न कि, बस म चाहिँ नबिग्रोस्, बिग्रेर नहिँडोस् भन्ने खालको थियो। त्यतिखेरसम्म उहाँलाई पनि थाहा थिएन। जब मैले पछि चाहिँ उहाँहरूलाई कन्भिन्स गराउने मौका पाएँ, सुरु सुरुमा अलिकति अप्ठ्यारो चाहिँ मान्नु भएको थियो मम्मीहरूले चाहिँ, तर पछि चाहिँ त्यो इजिली लिनुभयो कि मलाई चाहिँ मेरो कुराहरूलाई चाहिँ। अब मेरो बुवा त म 8 वर्ष हुँदा नै उहाँको डेथ भयो होइन। त्यति साह्रो मैले बुवाले मलाई चाहिँ बुवासँग मैले नजिक भएर बुझ्ने समयसम्म आउँदाखेरि चाहिँ उहाँसँग त्यतै कुरा गर्ने मौका पाइनँ होइन। म 8 वर्षको हुँदा त्यति साह्रो मेरो मानसिक विकास पनि भइसकेको अवस्था पनि थिएन कि म कसरी मेरो कुरा राखौँ, मेरो इच्छा कसरी भन्नु भन्ने कुरा, किनकि म आफै नै अन्यलमा थिएँ नि त। त्यसपछि चाहिँ आफूले आफूलाई बुझ्दै गइसकेपछि चाहिँ मेरो नेचर यही हो, मलाई यही नेचर अनुसार बाँच्नुपर्छ, नेचर विपरीतमा जान सक्दिनँ भन्ने खालको मेरो धारणा तर समाजले चाहिँ मलाई त्यतिखेर क्वेसन गरिसकेको छ कि यो चाहिँ नेचर विपरीत छ भनेर। उहाँको लागि चाहिँ उहाँको समाजको लागि नेचर चाहिँ म छोरा हुनुपर्ने, तर मेरो नेचर चाहिँ मेरो इच्छा चाहना मेरो दिमागले जे भन्छ त्यो चाहिँ मेरो नेचर भन्ने कुरामा चाहिँ अलिकति विवाद जस्तो चाहिँ हुन्थ्यो भनौँ न। अनि अब त्यो समाजले चाहिँ मलाई अलवेज त्यो नेचरमा हुनुपर्छ, जे जन्मेको त्यही नेचरमा हुनुपर्छ भन्ने खालको कुरामा फोर्स गर्नुहुन्थ्यो भने उहाँहरूको कुरा सुनिनँ मैले, मानिनँ। मैले मेरो मनको कुरा सुनेँ, मैले मेरो दिमागको कुरा सुनेँ, त्यो आफ्नो नेचर अनुसार हिँडेँ। त्यही भएर चाहिँ फ्यामिलीभन्दा सोसाइटीमा अलिक बढी खालको भेदभाव चाहिँ मैले पाएको भनौँ न।
जसरी तपाईँको बडी चाहिँ मेलको थियो होइन, मेल बडी होइन, अनि तर फिलिङ्स चाहिँ गर्ल्सको होइन, मन चाहिँ केटीको
हजुर, अलवेज मलाई दिमागले काम गराउँदा चाहिँ त महिला होस्, महिलाको जस्तो काम गर्नुपर्छ भन्ने कुराहरू।
अनि जस्तै त्यो बेलामा ल तपाईँको घरमा दाजु पनि हुनुहुन्छ, दिदी पनि हुनुहुन्छ, दिदीले सपोर्ट पनि गर्दै हुनुहुन्छ भन्नुभयो होइन, फ्यामिलीले सपोर्ट गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ, तर पनि बेसी तपाईँ दाजुसँग बस्ने दिदीसँग बस्ने त्यस्तो कस्तो हुन्थ्यो धेरै?
त्यस्तो खासै मलाई याद छैन होइन। जस्तो अब दिदी दाई मभन्दा सिनियर हो, उहाँहरू आफ्नो काममा बिजी हुनुहुन्थ्यो होइन। अब म सानो, म त स्कुल जाने आउने, त्यही उत्पत्याङ कामहरू गर्ने चटपटे होइन, कहिलेकाहीँ मम्मीहरूको बुवाहरूको पैसा चोरिदिने त्यस्तो काम हुन्थ्यो कि। अनि दिदीसँग चाहिँ अब दिदीहरूले मलाई चाहिँ त्यो केटी जस्तो बिहेभ छ भनेर त्यस्तो व्यवहारले कहिले गर्नु चाहिँ भएन। बच्चामा चाहिँ भाइ नै हो भन्ने हिसाबले व्यवहार गर्नुहुन्थ्यो होइन। त्यति साह्रो दाईसँग नै मेरो त्यस्तो भनौँ न कुरा, दिदीसँग चाहिँ मेरो धेरै कुरा मिल्थ्यो होला सायद, किन भन्दाखेरि दाई चाहिँ अब केटा नै भयो, हुन त म नि केटा नै थिएँ, तर मेरो मन चाहिँ केटी भएको भएर मेरो मन र दिमागको कुरा चाहिँ दिदीसँग अलिक कनेक्ट भएको हो कि भनेर चाहिँ अब दिदीको स्कर्टहरू लाउने, तर that doesn't mean कि मेरो सङ्गत दिदीसँग धेरै भएर चाहिँ म यस्तो भए भन्ने चाहिँ होइन फेरि होइन। तर त्यो चाहिँ एउटा मान्छेको व्यवहारिक कुराले पनि दाईसँग मेरो कति कुरा मिल्दैन थियो होइन। अब दाईले गर्ने कामहरू अथवा मैले गर्ने कामहरूमा फरक फरक पनि थियो सानोमा पनि। त्यही पनि अब म सानै हो भनेर मलाई केही काम अराउनुहुन्न थियो, त्यसले गर्दा पनि त्यस्तो केही चाहिँ फरक चाहिँ भएन।
जसरी हजुरले भन्नुभयो नि सानोमा अलिक उटपट्याङ कामहरू गर्थे होइन, त्यसको मतलब अलिक चञ्चलै हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ होइन।
एकदमै चञ्चले होइन,
चञ्चल कस्तो उटपट्याङ कामहरू गर्नुहुन्थ्यो? चोर्ने पनि भन्नुभयो।
पैसा चोरिदिन्थेँ घरमा होइन। अनि मेरो एकदमै त्यो चाहिँ मेरो बच्चामा त कसको दिमाग चाहिँ अलिकति हुन्छ र होइन।
हजुर हजुर
अनि घर वरिपरि हामी चाहिँ पसल थियो हाम्रो चाहिँ, अनि मम्मीहरूले चाहिँ आलु उसिन्ने, आलु बारा पकाउने, जेरीहरू पकाउने त्यस्तो पसल थियो होइन।
हजुर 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 हजुर
सबै जस्तो किराना पसल जस्तै भनौँ न, चिया पनि सबै तरकारी सरकारी सबै पाक्ने पसल भनौँ न।
हजुर
अनि दायाँ बायाँ खेल्न जान्थ्यो नि साथीहरूले चाहिँ तिम्रो घरबाट त्यो के के सामान चोरेर ल्याउ न खानलाई भन्ने, म चाहिँ चौचौ भए भएको चोरेर लगेर बाँडिदिने कि। हुँदा हुँदा यति मात्र कि साबुन पनि लगेर बाँडिदिने। अनि बुवाको पैसा चाहिँ तलबाट केही लिएर आ भनेर कहिलेकाहीँ शनिबार बन्द गर्दाखेरि सबैजना घाममा बस्नुहुन्छ नि त होइन।
हजुर हजुर
अनि तलबाट सामान केही लिएर आ भन्नुभयो भने चाहिँ हुन्छ भन्थ्यो, मलाई अराउनुहुन्थ्यो, तर पैसा चाहिँ नचोर भन्नुहुन्थ्यो कि। अनि चोर्दिनँ भन्थेँ। अनि म चाहिँ टोपी लगाएर जान्थेँ होइन, त्यो जाडोमा टोपी हुन्थ्यो।
हजुर।
अनि तल गएँ, अनि पैसा 20-30 रुपियाँ निकाल्यो, अनि टोपीमा राख्ने क्या म चाहिँ। अनि गोजी चाहिँ अनि माथि गएर छाम छाम छुमछुम गर्नुहुन्थ्यो नि त, अनि छाम छाम थाहा पाउँछ भनेर पिट्छ भनेर फेरि पिट्नुहुन्छ भनेर अनि टोपीमा लुकाउनु, टोपी त हेर्नुहुन्न, अनि फेरि खुसिक्क मम्मीलाई दिन्थ्यो पैसा चाहिँ।
ए त्यति बाटो हुनुहुन्थ्यो। हजुर हजुर, साह्रै बाटो हुनुहुँदो रहेछ।
फेरि
अनि गाली खानु भएन कहिले समातिएन?
पिटै खाएको छु मैले बच्चामा त कति पिटै खाएको छु नि। अब पिटै खाए पनि त्यो चाहिँ के हुँदो रहेछ भने एकछिन रोयो सक्यो त्यो कुरा, फेरि अनि भोलिपल्ट फेरि त्यस्तो उत्पत्ताङ। त्यति मात्र होइन, पहिला त साथी साथी मेरो यो चौथे भन्छ नि, वर्षको एकचोटि आउने त्यो हाम्रो यो हिन्दू कल्चरमा चाहिँ हुन्छ कि, अहिले त थाहा छैन होइन, चौथे भन्छ।
हजुर
अनि चौथी समथिङ कि अनि चोर्न जान्छ त्यो ग्रुप मिलाएर साथसाथै के के त्यो गाउँघरतिर त्यो हुन्छ नि, त्यस्तो त्यस्तो उत्पत्ता नै गरेको छु साथीहरूको लैरोमा लागेर कहिले।
चौथी ओके ओके हजुर हजुर भनेपछि रमाइलो हुने रहेछ।
अनि कहिले चाहिँ बच्चा बच्चा मिलेर अरूको लसुन रोपेको ठाउँमा गएर डन्डी बिउ खेलिदिने सबै मिलेर के है।
घरमा मात्रै चोर्नु हुन्थ्यो कि बाहिर पनि केही चोर्नु भएको?
बाहिर त होइन, साथीहरूले चाहिँ साथीहरूसँग साथी चाहिँ गइदिने कि।
ए ए हजुर हजुर,
अनि कहाँ त्यो अरूहरूले चाहिँ त्यो लसुन बारीमा डन्डी उयो खेल्छ, हामी चाहिँ ल टिप्न जाने कि, त्यो के भन्छ नि त्यस्तो उत्पत्याङ कामहरू पनि गरेको हुन्छ।
रमाइलो गर्नुभएको रहेछ बाल्यकालमा चाहिँ होइन, उटपट्याङ कामहरू गरेर। जस्तै अब स्कुलतिर जाऊँ होइन, स्कुल चाहिँ स्कुलिङ कहाँ गर्नुभयो हजुरले?
स्कुलिङ चाहिँ मैले घर नजिकै नै हो गरेको। पहिला चाहिँ म नर्सरीदेखि फाइभसम्म फोरसम्म चाहिँ मैले प्राइभेट स्कुलमा पढेँ होइन। त्यसपछि चाहिँ बुवाको डेथ भइसकेपछि अलिकति घरको स्थिति अब फाइनेन्सियली समस्याले गर्दाखेरि चाहिँ म गभर्मेन्ट स्कुलमा सिफ्ट भएँ।
सबै मेरो घर वरिपरि नै हो। त्यतिखेर अब नर्सरीदेखि 4 क्लाससम्म चाहिँ म केटाकै ड्रेसमा केटा जस्तै नै भएको पनि मेरो आनी बानी सबै केटी जस्तो नै थियो होइन। केटी साथीहरू धेरै मिल्नुहुन्थ्यो। त्यसपछि गभर्मेन्ट स्कुलमा सिफ्ट भइसकेपछि मेरो उमेर पनि बढ्दै नै गयो, इच्छा चाहना पनि बढ्दै नै गयो। त्यसपछि हल्का कपालहरू पनि लम्बाउँदै गएँ।
स्कुलमा कस्तो थियो तपाईँको लाइफ? टिचरहरूसँग के भन्छ, टिचर र स्टुडेन्ट र प्लस साथीहरूसँग पनि होइन, कस्तो थियो उहाँहरूसँगको रिलेसन? उहाँहरूले के थाहा पाउनु भयो कि भएन त्यति बेला?
थाहा अब उहाँलाई यस्तो छ, अब तेस्रो लिङ्गी नै भनेर थाहा थिएन कसलाई, मलाई थाहा थिएन त्यो त होइन। तर अब केटा हो तर केटी जस्तो बिहेभ छ उसको, सबै केटीहरूसँग उसको धेरै सङ्गत छ, केटीहरूसँग मिल्छ भनेर सबैलाई थाहा थियो।
हजुर हजुर
अब यसो छ, त्यहाँ पनि अब दुई किसिमको पोजिटिभ नेगेटिभ भन्छ, सकारात्मक पनि नकारात्मक पनि। सकारात्मक व्यवहार भएका साथीहरू पनि हुनुहुन्थ्यो, नकारात्मक बिहेभका साथीहरू पनि हुनुहुन्थ्यो। टिचर पनि त्यस्तै हुनुहुन्थ्यो। जस्तै 100% मैले फुल्ली साथीहरूबाट र टिचरहरूबाट सपोर्ट पनि पाइनँ, तर अब भनौँ न 50-80% जति डिस्क्रिमिनेसन त मैले त भोगेँ नै।
स्कुलमा भोग्नुभयो?
बाथरुम जान समस्या थियो मलाई, बेन्चमा बस्न समस्या थियो। अब स्कुलमा सानोमा पो अब नर्सरी 1, 2, 3 मा पो केटाकेटी गरेर राखिदिनुहुन्थ्यो, मतलब थिएन होइन। अब उमेर बढ्दै गइसकेपछि चाहिँ केटाकोमा बस्न मलाई अलिकति सङ्कुचित लाग्थ्यो।
केटीहरूसँग बस्नुहुन्थ्यो बस्न चाहिँ, र केटीसँग चाहिँ अलिकति मिल्नुहुन्थ्यो होइन स्कुलमा पनि।
केटीसँग बस्थेँ म चाहिँ।
अनि हाउभाउले जसो उहाँहरूले अलिकति थाहा पाउनु भएको थियो हाउभाउ।
थाहा थियो अब म केटी जस्तो छ, उसको इच्छा चाहना केटी जस्तो जस्तो छ, मेकअप गर्न मन पराउँछ, अब हुन्छ नि केटीको लुगा लाउनु मन पराउँछ भन्ने त उहाँहरूलाई थाहा थियो।
जस्तो तपाईँले टोइलेटको कुरा सोध्नु थप्नुभयो होइन, टोइलेटमा सानो हुँदा स्कुलमा त अब बोइज टोइलेटमै जानुहुन्थ्यो होला होइन?
सानोमा त मलाई चाहिँ मतलबै थिएन। जब मलाई महसुस हुँदै गइसकेपछि मात्र मलाई समस्या भएको कि खासै।
कुन बेलामा महसुस भयो नि?
7, मलाई त 5देखि नै महसुस भयो, तर 5, 6सम्म चाहिँ अब वास्ता नगरिकन म केटाकै टोइलेटमा गएँ होइन।
हजुर
यस्तो छ फेरि सेपरेट टोइलेटमा जान्थेँ प्रायः जस्तो, सिङ्गल सिङ्गल बाथरुममा चाहिँ टोइलेटमा चाहिँ म जान्थेँ होइन, ढोका लगाउनु मिल्थ्यो नि त।
हजुर
अब ठुलो टोइलेटमा ग्रुपमै त्यो लहरै त्यस्तोमा चाहिँ अलिक अड हुन्थ्यो।
हजुर।
अनि त्यसपछि चाहिँ 7, 8 पछि चाहिँ अब मलाई बाथरुम जान चाहिँ त्यो सबैजना एकैचोटि जानुहुन्छ नि, त्यस्तोमा जाँदाखेरि कोही कोही साथीहरू जिस्काउनु पनि हुन्थ्यो मलाई। अनि म केटीकोमा जान सक्दिनँ थिएँ होइन। त्यसपछि मैले चाहिँ बाथरुम जानै छोडिदिएँ स्कुलमा।
बाथरुम जानै छोडिदिनु
मलाई पिसाब फेर्न आयो भने पनि जाँदैन थिएँ, मलाई लङ टोइलेट आयो भने जाँदैन थिएँ। अब गभर्मेन्ट स्कुलमा त अलिकति ब्रेक अलिकति लामो हुन्छ नि त, घर नजिकै भएको घरमै जान्थेँ, बाथरुम युज गर्थेँ।
त्यसै सहनु पऱ्यो है तपाईँलाई
त्यो चाहिँ मैले सहेँ एउटा कुरा चाहिँ, तर मैले त्यो सहेँ भन्न मतलब चाहिँ मैले कसैलाई पनि भन्न सकिनँ।
त्यति बेला चाहिँ भन्नु।
मलाई चाहिँ छुट्टै टोइलेट चाहियो अथवा मलाई सेपरेट चाहियो अथवा मलाई चाहिँ टोइलेटमा यस्तो गर्छन् भन्दाखेरि अब कसरी भन्ने, अब मलाई सबैले केटाकै रूपमा हेर्नु भएको छ, तर साथीहरूले मलाई चाहिँ जिस्काउनुहुन्छ, तान्नुहुन्छ, तर मैले कसैलाई कन्फर्म त केटाले केटालाई तान्दा के भयो त भनेर उल्टै मलाई नै उल्टो पार्ने हो कि भन्ने खालको कुरा पनि हुन्थ्यो नि त।
हजुर हजुर।
त्यही भएर चाहिँ I never मैले सेयर चाहिँ गर्न सकिनँ, तर बरु म आफूले नै सहेर बसेँ।
अनि अहिले चाहिँ टोइलेट चाहिँ केटीकोमै जानुहुन्छ, प्रब्लम हुँदैन केटीहरूलाई चाहिँ?
अहिले म केटीकोमै जान्छु,
अरूहरूलाई चाहिँ तपाईँलाई नि प्रब्लम कुनै हुँदैन?
मलाई त छैन, किनकि म यो यसो छ प्रब्लम चाहिँ मलाई हुँदैन, अरूलाई भए चाहिँ मलाई थाहा छैन, फेरि त्यो म मतलब पनि गर्दिनँ होइन। जस्तै इजी टु एक्सेसको कुरा गर्नु पर्दाखेरि चाहिँ अब जस्तै मेरो मन र दिमाग मलाई जे देख्नु भएको छ, अब फेरि तपाईँ आफै नै भन्नुहोस् न, मलाई अब यो रूपले मलाई केटाको टोइलेट जान सुहाउँछ त, म झन् बढी ह्यारेसमेन्टमा पर्छु होइन।
पक्कै पनि।
अब म केटीको टोइलेट गएपछि मलाई इजी हुन्छ, त्यो हिसाबले चाहिँ
त्यसो भए त यो एउटा हाम्रो नेपालमा राज्यमा होइन, गभर्मेन्टलाई त भन्नै पर्ने कुरा हो।
भनिसकेका छौँ हामीले, बारम्बार सोधी पनि सुनाइ पनि सकेका छौँ, कानमा तेल हालेर बस्नु भएको छ।
ठाउँ ठाउँमा के भएको छ त नि, कामहरू भएको छ त नि एक्स्ट्रा भनेर टोइलेट?
अब नेपालगञ्ज र के अरे बर्दियामा चाहिँ सरकारले नै नगरपालिकाले चाहिँ टोइलेट बनाइदिनु भएको छ तेस्रो लिङ्गको लागि भनेर छुट्टै टोइलेट भनेर।
हजुर,
अब मलाई काठमाडौँमा टोइलेट म नेपालगञ्ज जान्छु त अब भनेपछि चाहिँ
त्यही त भनेको, तपाईँले त काम गर्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, चेतना फैलाउँदै हुनुहुन्छ सरकार समक्ष होइन, ठाउँ ठाउँमा गर्दै हुनुहुन्छ होइन, तर पनि कतिको काम भएको छ?
हजुर
काम त भएको छ नेपालगञ्जमा मात्रै एउटा भन्नु।
छैन छैन। नेपालगञ्ज र बर्दियामा पनि त्यो नगरपालिकामा सहयोगको भएको होइन। त त्यस्तै खालको कुराहरू जुन यो सार्वजनिक शौचालयमा चाहिँ महिला र पुरुषको कुरा एउटा अदर्स भनेर राख्नुहोस् होइन, यता जेन्डर न्युट्रल टोइलेट भनेर राखिदिनुहोस्, जो नै जाओस् त्यहाँ होइन, त्यस्तो भन्ने हिसाबले हाम्रो डिमान्ड चाहिँ गरे हो।
हो, त्यो
अब एउटा कुरा भन्नुहोस् न, तपाईँले मेरो अब नागरिकताको कुरा गरिरहेको छु भनौँ न, बाथरुमसँगै जोडेर आयो कुरा होइन, नागरिकतामा जब मेरो नाम त परिवर्तन गर्न सक्दैन सरकारले, मेरो लागि टोइलेट, मेरो लागि मात्र होइन, मेरो जस्तो समुदायको सबैको लागि टोइलेट।
हजुर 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 हजुर।
हरेक सुविधाहरू कसरी गर्छ?
त्यही त राजधानीमा पनि हाम्रो यस्तो भएको छैन होइन, राजधानी जस्तो ठाउँमा पनि चेन्ज ल्याउन सकेको छैन। तपाईँहरूले त्यत्रो जनचेतना फैलाउँदै हुनुहुन्छ, तपाईँ त बारम्बार होइन एक्टिभिस्ट पनि हो नि त तपाईँ त होइन, त्यो चाहिँ एउटा समस्या नै हो।
त्यो अब यसो छ, it's depend, अब त्यो सरकारले सोच्नुपर्ने कुरा हो। अब त्यो टाइम लाग्छ पनि, तर धेरै टाइम लागेको राम्रो पनि होइन होइन। जस्तै नेपालको संविधानमा पनि यो हाम्रो जस्तो समुदायको हक अधिकार कुरा लेखिएको छ भनेपछि धारा 12, 18, 42मा होइन।
त्यही त धारा 12, 14 अनि 42, 18, 42मा छ।
त्यसलाई नियम र कानुनमा चाहिँ जुन संशोधन गर्नु पर्दाखेरि चाहिँ त्यसमा ल्याउनु पर्ने कुरा हो। अहिले पनि यो नागरिकता र विवाहको सम्बन्धीमा त कति समस्या परिरहेछ होइन।
हजुर हजुर।
अब कसरी आउँछ भन्ने कुरामा चाहिँ अलिकति
त्यही त संविधानमा अलरेडी लिखित जारी भइसकेको छ, तर कार्यान्वयनमा आउन सकेको छैन। यो तपाईँहरूले सबैजनाले बराबरी हक र अधिकार पाउने सबै त्यहाँ सुनिश्चित गरिएको छ, तर पनि अहिले पनि पाउनु भएको छैन। त्यो संविधानमा आएर पनि संविधानभन्दा पहिलाकै कुरा गर्नुपर्दा
पहिला अन्तरिम संविधानमा पनि थियो, 62 63 समथिङ अन्तरिम संविधानमा पनि थियो होइन।
त्यति बेला नै थियो होइन, त्यति बेला नै थियो। त्यसपछि झन् परिवर्तन भएर अहिले त झनै स्ट्रङली संविधान जारी भएको छ नि त नि, तर पनि त्यस्तो काममा आएको छैन अहिले।
किनकि सरकारी निकायका व्यक्तिहरूको त्यो सोच र विचार त्यहाँसम्म पुगेकै छैन कि, एकदम त्यो न्यारो माइन्डेड भन्छ नि, के भन्छ सङ्कुचित भएर उहाँको विचार, उहाँको दिमाग त्यसरी चलिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ।
यो सङ्कुचित चाहिँ विचार कसको चाहिँ भन्न खोज्नु भएको, सरकारकै?
सरकारकै सरकार भनेपछि चाहिँ सरकारी निकायमा बस्ने व्यक्तिहरू, सांसद होला, मन्त्री होला, प्रधानमन्त्री नै हुन सक्नुहुन्छ होइन, अब कर्मचारी होला।
सरकार। हजुर
अब यस्तो छ, अब हामीले चाहिँ 18-19 वर्ष भइसक्यो हाम्रो अधिकारको लागि हामी लडेको।
हजुर
उहाँहरूले के सोच्नुहुन्छ भने उहाँको आफ्नो आधी अधिकार चाहिँ काटेर दिनु पर्छ जस्तो सोच्नुहुन्छ। त्यो हामीले त हाम्रो पहिचान मागिरहेको छौँ बाबा, हामीलाई कसैको अधिकार चाहिँदैन। जस्तै अब इक्जाम्पल तपाईँको महिलाको त 51% हुनुपर्छ लडाइँ हो नि त, कहाँ दिन्छन्?
हजुर हजुर।
उहाँहरूले भन्नुहुन्छ त्यो बोल्ने मात्र दिने त कति कहाँ दिन्छ भनेर आफै नै भाषण गर्नुहुन्छ।
सरकारले पनि त आफ्नो पकेटबाट दिने होइन नि त नि, यो त हाम्रो ट्याक्सबाट काटेर त्यो अनुसारले डेभलप गर्ने हो नि त सरकार।
अब म काम गर्छु, मैले महिनौ महिनौ ट्याक्स तिर्छु होइन, फाइदा त लिइरहनु भएको छ, घाटा चाहिँ फेरि हामीलाई।
हो हजुर, त्यही त तपाईँ पनि तलबको ट्याक्स त काटिन्छ नि तपाईँको पनि होइन, अनि त्यो अनुसारको तपाईँहरूले सुविधा त पाउनु भएको छैन नि। त्यसमा तपाईँहरूले गर्दै आउनुभएको जुन एक्टिभिस्ट हुनुहुन्छ होइन, आवाज उठाउँदै आउनु भएको छ, त्यतिले पुगेको छ जस्तो लाग्छ तपाईँलाई?
यसो छ, अब त्यो पुगेको छ पुगेको छैन भन्दा मतलब नि अब 18-19 वर्ष भइसक्यो, केही न केही कुरामा त चेन्जेस ल्याउनु पर्छ भन्ने कुरा हो कि होइन।
हजुर
हाम्रो ल कतिपय कुरामा कमी कमजोरी जसको पनि हुन्छ ल अलिकति, अब फेरि हाम्रो त कमी कमजोरी छ भन्दा भन्दै भन्दैन। जस्तै म तपाईँलाई इक्जाम्पल दिन्छु, जो अहिले पो यो 5 वर्षको लागि डङ्गै सरकार बनाएको छ भनौँ न होइन। पहिला पहिला त 9 महिना सरकारले हामीलाई दुःख पनि दियो नि त। जस्तै एउटा सरकार आयो, त्यो सरकारलाई गएर बुझायौँ, ज्ञापन पत्र दियौँ, सबै ठाउँमा मन्त्रालयमा गयो, हाम्रो समस्या यो हो, हाम्रो माग यो हो, यसरी समाधान गर्नु पऱ्यो भने त्यो गृह कार्य गर्दा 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 अर्को 9 महिना सरकार ढलेर अर्को सरकार आउने, फेरि जिरो लेभलदेखि स्टार्ट। त्यो त मुसा बिरालोको खेल जस्तो भयो कि। भनेपछि चाहिँ अब अहिलेको यो नेपालको कन्टेस्टमा तपाईँ विश्वभरि कहीँ जानुहोस्, कहीँ सोध्नुहोस् होइन, नेपाललाई के कारणले चिनिन्छ? एउटा सगरमाथाले होइन, सगरमाथाको देश भनेर। अर्को अब गौतम बुद्धको। अर्को एउटा कुरा भनेको चाहिँ नेपालमा सबभन्दा छिटो तेस्रो लिङ्गी समलिङ्गीको अधिकारलाई चाहिँ एकदमै सुनिश्चित गरेर फड्को मार्ने भनेर नेपाल पनि चिनिन्छ कि। हामी त देश विदेशमा नाम रोसन गरिरहेछौँ नेपालको, भनेपछि सबैलाई थाहा छ नि त, थाहा छ फरक प्रकृतिका व्यक्ति हुन्छन् भनेर हाम्रो नेताहरूलाई पनि थाहा छ, तर हिचकिचाउनुहुन्छ, डर लाग्छ कि केटाहरूलाई, नेताहरूलाई, स्पेसली पुरुष नेताहरूलाई।
हजुर। डर लाग्छ भन्नुभयो, के को चाहिँ डर लाग्छ?
अब के को डर लाग्छ भन्ने, अब यो त्यो जस्तै इक्जाम्पल, जस्तै विवाह गर्दाखेरि चाहिँ केटा मान्छे जन्ती लस्कर लिएर जान्छ नि होइन, तर केटी मान्छे त एक्लै आउँछ नि। अब हेर्नुहोस् न त, केटालाई डर लाग्यो त त्यो जनता बोकेर गयो भनेपछि इक्जाम्पल जस्तै जो एउटा कहानी टाइपको होइन। तर अब थाहा छैन किन उहाँहरू हिचकिचाइरहनु भएको छ। तर उहाँहरूले के भन्छ भने नागरिकता दियो भने पासपोर्ट दिनुपर्छ, पासपोर्ट दियो भने सबै कुरामा समावेश गर्नुपर्छ, रोजगारीको अवसर दिनुपर्छ, लोकसेवा आयोगको लागि पनि हामीले समावेश गर्नुपर्छ, सबै ठाउँमा उहाँको आफ्नो भाग खोसिन्छ भन्ने डर होला कि।
भनेपछि समावेशी चाहिँ दिने, इक्वालिटी दिने भनेर संविधानमा चाहिँ छ, तर सरकारले त देखाएको मात्रै एउटा डर चाहिँ छ, सबैमा समावेशी भयो भने उहाँहरू ढल्नुहुन्छ भन्ने पनि डर छ, त्यही भन्न खोज्नु भएको?
ढल्नुहुन्छ भन्दा मतलब नि
सरकारै डराउने भन्नुभयो नि तपाईँले।
अब म डराउने ढल्ने भन्दा मतलब नि त्यो एक किसिमको डर होला, नत्र किन उहाँलाई दिन गाह्रो छ त? हाम्रो नाम परिवर्तन गर्न किन गाह्रो छ? हामीलाई समान शिक्षाको लागि हाम्रो पहुँच हुन किन डर छ होइन? जस्तो अब यो तपाईँले रोजगारीकै लागि कुरा गर्नु न, अहिलेसम्म कुनै हाकिमदेखि पिउनसम्म सरकारी कर्मचारी भएका व्यक्तिहरूमा चाहिँ तेस्रो लिङ्गी समलिङ्गी सुन्नु भएको छ?
ठिकै छ, म त्यसमा पेसामा आउँछु होइन, छैन सुनेको छैन, पेसामा आउँछु होइन।
छैन फेरि केही।
अलिकति म जस्तो तपाईँ सानोदेखि नै हुर्किँदै जाँदा एउटा बडी चाहिँ तपाईँको मेलको थियो होइन, तपाईँको के त्यो ब्रेस्टहरू त्योहरू के थियो कि चेस्ट ब्रेस्टहरू त्यस्तो कस्तो
त्यस्तो केही थिएन। मैले पछि आएर इम्प्लान्टेसन गरेँ यो प्लास्टिक सर्जरी मार्फत होइन, ब्याङ्ककमा गएर।
ब्रेस्ट है? हजुर।
अनि अब त्यसपछि चाहिँ मैले हर्मोनहरू खान्छु।
ए हर्मोनहरू।
त्यो अब आफ्नो मेरो मन र दिमागले जुन खालको कुराहरू सोचिरहेको हुन्छ, जुन नेचर चाहिँ हो भनेर चाहिँ मलाई कामहरू आइरहेको छ, त्यही अनुसार चाहिँ मैले हर्मोनहरू पनि खाइरहेको छु।
ए कति भयो खान थाल्नुभएको?
8-9 वर्ष।
ब्रेस्ट इम्प्लान्ट गर्नुभयो थाइल्यान्ड गएर भन्नुभयो होइन, कति जति लाग्यो होला?
झन्डै झन्डै 3 लाख जति।
अनि त्यो गर्नुभयो अनि लाइक मेल अर्ग्यान नै छ भन्नुभयो होइन, त्यो चाहिँ के इच्छा छैन त्यो इम्प्लान्ट गर्ने?
यो चाहिँ सर्जरी गर्नुपर्छ होइन, यो सेक्स लिङ्ग परिवर्तनको कुरा पनि हो, अलिकति एक्सपेन्सिभ पनि छ, अलिकति क्रिटिकल पनि छ, अलिकति समस्या पनि हुनसक्छ त्यसमा चाहिँ होइन।
हजुर हजुर हजुर।
त्यसको लागि एकदमै धेरै सोचेर विचार गरेर मात्र गर्नुपर्ने हुन्छ।
गर्ने इच्छा चाहिँ छ कि छैन हजुरको?
त्यो इन्ट्रेस्ट छ तर अलिक समय लाग्छ होला।
समय चाहिँ लाग्छ, गर्ने चाहिँ इच्छा चाहिँ छ। यति राम्रो हुनुहुन्छ होइन, एकदमै प्रिटी हुनुहुन्छ तपाईँ होइन।
Thank you.
तपाईँ पहिला अब मेल बडी हुँदाखेरि त मेल जस्तै भएर नै हिँड्नुहुन्थ्यो होला, त्यति बेला पनि क्युटै हुनुहुन्थ्यो होला होइन, मेल ह्यान्डसम हुनुहुन्थ्यो होला है?
होइन मेरो होइन नि, म कहिले मेल जस्तो भएर चाहिँ मेलको लुगा लाएँ, मेरो मेल बडी थियो तर कपाल छोटो थियो, तर म गाजल लाउने स्याहार लाउनु त पहिल्यै गर्थेँ त म।
अनि लाइक सुरुदेखि नै लाउने नै लाएरै हिँड्नुहुन्थ्यो तपाईँ?
केटाकै लुगा लाए पनि गाजल त लाउँथेँ त म, नेल पोलिस लाउँथेँ होइन सानोदेखि।
ए लाउनु नै हुन्थ्यो। हजुर हजुर।
तर टोटल्ली पुरै केटा भएर चाहिँ कहिले हिँड्नु, केटा नै प्रपरली म्यान भएर चाहिँ कहिले पनि हिँड्नु सक्दिनँ।
ओके, नाम चाहिँ के थियो हजुरको मेल हुँदा?
मेरो फ्यामिलीले दिएको नाम त कैलाश श्रेष्ठ भनेर दिनुभयो होइन। अब यो रूपमा मलाई त्यो नामले सुहाउँदैन नि त फेरि।
अच्छा, भूमिकै राम्रो छ। हजुर, अलिकति के भन्छ यो जुन थर्ड जेन्डर छ नि होइन, एक प्रकारको मात्र रहेनछ होइन, बुझ्दै जाँदा मैले होइन, अनि यसको पनि विभिन्न प्रकार रहेछ, एकचोटि यसको भनिदिनुहोस् न।
होइन यस्तो तपाईँ कतिसम्म सबैजनालाई के कन्फ्युजन भएको छ भने थर्ड जेन्डर भनेको चाहिँ नेपालीमा तेस्रो लिङ्गी भन्छ होइन, तेस्रो लिङ्गीलाई इङ्ग्लिसमा थर्ड जेन्डर भने हो कि खास चाहिँ।
हजुर,
तर थर्ड जेन्डरभित्र चाहिँ अरू पर्ने होइन फेरि। जस्तै तपाईँको एलजिबिटिआई भने चाहिँ हामी एलजिबिटिआई भन्छौँ।
जस्तै एलजिबिटिआईको कुरा।
एल भनेको चाहिँ लेस्बियन, जो समलिङ्गी महिला, महिला भएर महिला मन पराउने होइन। अनि जी भनेको चाहिँ गे, पुरुष समलिङ्गी, जो पुरुष भएर पुरुष भनेपछि। अनि बाइसेक्सुअल भनेको चाहिँ दुई लिङ्गी भन्छौँ हामी होइन। दुई लिङ्गी चाहिँ जो पनि जहाँ पनि हुनसक्छ, जस्तै दुवैजनासँग आकर्षण हुने कि, जस्तै आफू महिला छ भने चाहिँ आफूभन्दा फरक पुरुषसँग पनि उसको आकर्षण भयो र आफू जस्तै अरू महिलासँग पनि आकर्षण भयो भने चाहिँ त्यस्तो खालको व्यक्तिहरूलाई दुई लिङ्गी भन्छौँ हामी होइन। अनि टी भनेको चाहिँ ट्रान्सजेन्डर भने चाहिँ यो इङ्ग्लिस वर्ड हो, ट्रान्सजेन्डर भनेको चाहिँ वर्ल्ड वाइडमा चल्छ। नेपालीमा चाहिँ तेस्रो लिङ्गी भनिन्छ होइन। अनि थर्ड जेन्डर पनि ट्रान्सजेन्डर नै भनिने हो कि, जस्तै थर्ड जेन्डरभित्र लेस्बियन पर्ने गे पर्ने होइन। जस्तै एलजिबिटी भनेको चाहिँ ट्रान्सजेन्डर भयो कि तेस्रो लिङ्गी जो हामी मात्र हो होइन, त्यो चाहिँ हुन्छ। त्यसमा चाहिँ दुई किसिमको हुन्छ ट्रान्सजेन्डर पनि, जस्तै मेल भएर फिमेल जस्तो हुने, फिमेल भएर मेल जस्तो हुने एउटा होइन। अनि अर्को चाहिँ आई भनेको चाहिँ इन्टरसेक्स, यो चाहिँ नेपालीमा अन्तर्लिङ्गी भन्छौँ हामी चाहिँ, जो चाहिँ जन्मिँदाखेरि बायोलोजिकली चाहिँ both sexual organ, half male half female त्यस्तो खालको बच्चा पनि जन्मिन सक्छ, अथवा स्पष्ट अस्पष्ट त्यस्तो खालको यौनाङ्ग लिएर जन्मेको बच्चालाई भनिन्छ होइन। तपाईँले अब यो होल क्याटेगोराइज छ नि, जस्तै एलजिबिटिआई, यसलाई चाहिँ तपाईँले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनिन्छ कि।
यसमा अहिले नयाँ क्यू पनि थपेको छ,
क्यू चाहिँ जो तपाईँ पनि क्यू हो, म पनि, सबैजना क्यू हो। क्यू चाहिँ क्वेयर भनिन्छ होइन।
क्यूको चाहिँ मिनिङ त्यसमा?
जस्तै अब हाम्रो एलजिबिटिआई भनिन्छ नि, अब कतिपय कन्ट्रीमा के हुन्छ भने म गे हुँ, म लेस्बियन हुँ, म टी भनेर भन्दा पनि बरु समग्रमा म क्वेयर भन्ने पनि हुन्छ होइन। जस्तै अब यसमा म आफूले पनि नमस्ते म भूमिका श्रेष्ठ, म क्वेयर भन्ने पनि, जस्तै त्यस
अब जस्ट क्यू भनेपछि छुट्याउँछ।
छुटिँदैन। जस्तै क्यू भनेको चाहिँ अब यो चाहिँ के भन्छ, यो एलजिबिटिआई भनेको स्पेसिफिक मान्छेलाई तोकिने भयो, एल भनेको लेस्बियनलाई तोकिने भयो, जी भनेको गेलाई तोकिने भयो, टीलाई ट्रान्सजेन्डरलाई तोकिने भयो, बाइसेक्सुअल त्यसरी तोकिने भयो होइन, त्यो चाहिँ त्यसरी तोक्ने भयो। तर क्यू भनेपछि चाहिँ जस्तै लेस्बियन गे बाइसेक्सुअलहरूले चाहिँ म लेस्बियन भन्दा मतलब नि म लेस्बियन भन्दिनँ, तर म आफूलाई क्वेयर भन्छु। यो भित्र जस्तै क्वेयरभित्र चाहिँ एलजिबिटिआई पर्छ कि होइन, जस्तै अब मेरो परिवार पनि क्वेयर पर्नुहुन्छ।
भनेपछि समग्रमा सबै।
तपाईँको समग्रमा जसले हामीलाई सहयोग गर्नुहुन्छ सबैले क्वेयरको रूपमा पनि लिन सक्नुहुन्छ कि त्यो चाहिँ।
हजुर।
अब मैले आफूलाई म भूमिका, म क्वेयर, म तेस्रो लिङ्गी भन्दिनँ, म क्वेयर भन्छु, किनकि एलजिबिटिआई सबैजना एउटै हो। त्यही भएर किन टिजी ट्रान्स भन्नु पऱ्यो, किन गे भन्नु पऱ्यो भन्ने हिसाबले नभनिकन क्वेयर भन्ने कुरा पनि हो। तर अब त नेपालमा त्यो कुराहरू उठाउन अलिकति कन्फ्युजन चाहिँ हुन्छ, फेरि त्यो कुरा कन्फ्युजनै छ होइन।
अलिक कन्फ्युजन धेरै।
क्वेयर चाहिँ हामीलाई सपोर्ट गर्नेलाई पनि क्वेयरको रूपमा हामी लिन सक्छौँ।
तपाईँ चाहिँ 2007मा मिस पिङ्कको टाइटल पनि जित्नु भएको छ होइन?
हजुर,
अलिकति त्यहाँ त्यो बेलाको अनुभव सुनाउँ न।
मिस पिङ्क काठमाडौँमै भएको यो चाहिँ सिटी हलमा, राष्ट्रिय सभागृहमा होइन, नेपालभरिका तेस्रो लिङ्गीहरूको सौन्दर्य र बौद्धिक प्रतियोगिता थियो त्यसमा चाहिँ।
कहाँ भएको थियो, कसरी भयो?
अनि सबैबाट छान्दाखेरि 18 जना चाहिँ फाइनल राउन्डमा हामी पुगेका थियौँ कि। त्यसमा चाहिँ अब मैले एक्सपेक्ट गरेको थिइनँ कि मैले जित्छु त्यति बेला त्यो क्राउन भन्ने सोचेको थिइनँ होइन। तर साथीहरूले चाहिँ अब राम्रै छ, ट्यालेन्ट छ भन्नुहुन्थ्यो, तर बेला बेलामा डर पनि लाग्थ्यो होइन। साथीहरूले चाहिँ भाग नलिऊ किनकि तिमी काठमाडौँमा सबैले चिन्छ, फेरि हाऱ्यो भने चाहिँ I mean कुनै पनि पोस्ट जितेन भने चाहिँ, टाइटल जितेन भने त लाज हुन्छ, नराम्रो हुन्छ भन्ने पनि भन्नुहुन्थ्यो होइन। मैले के सोचेँ भने अब यो कम्पिटिसन भनेको हार जित जसको पनि हुन्छ होइन, म हारे पनि अथवा म कुनै पनि पोस्ट टाइटल नजिते पनि म भाग चाहिँ लिन्छु, मेरो एउटा अनुभव हुन्छ भन्ने हिसाबले चाहिँ मैले सहभागी भएँ, पार्टिसिपेट गरेँ होइन।
अनि त्यो सबै थर्ड जेन्डर नै हुनुहुन्थ्यो त्यसमा पार्टिसिपेन्ट?
सबैजना
अनि त्यसमा टाइटल चाहिँ मिस नै राखेको थियो?
पिङ्क क्विन जस्तै मिस, अब हामीलाई त मिस्टर भन्ने कुरा भएन होइन, मिस हाम्रो जेन्डरले हेर्दा हो। अनि जस्तै पिङ्क भनेको चाहिँ जस्तै तेस्रो लिङ्गीलाई थर्ड जेन्डर भनौँ होइन, तेस्रो लिङ्गी समुदायको व्यक्तिले चाहिँ एउटा सिम्बोलिक कलर हो कि पिङ्क भनेको चाहिँ। जस्तै पिङ्क कलरकोलाई जस्तै मैले पिङ्क केही लाएँ भनेपछि मान्छेहरूले नोटिस गर्ने चाहिँ यो भनेर चाहिँ पनि, तर यहाँ त त्यो छैन फेरि। तर वर्ल्ड वाइडमा चाहिँ कलरले छुट्याउँछ कि, जस्तै गे छ भने उसले ब्लू लगाउँछ होइन, ब्लू खालको केही सङ्केत दिन्छ भनौँ न। पिङ्क छ भने टिजीहरूले पिङ्क लगायो भने त्यस्तो झुम्का टिका अथवा what ever चुरा त्यस्तो चाहिँ हो कि पिङ्क त्यसरी हो। जस्तै अब तपाईँले चाहिँ मलाई महिला देखिरहनु भएको छ होइन, जस्तै अब म तेस्रो लिङ्गी महिला किन भन्दाखेरि चाहिँ मिस महिला भन्ने हुन्छ नि, जस्तै मलाई सबैले महिला देख्नुहुन्छ होइन, महिला नै सोच्नुहुन्छ, तर मेरो देख्दाखेरि महिला हो, तर मेरो पहिचान त तेस्रो लिङ्गी हो नि त, त्यही भएर तेस्रो लिङ्गी महिला भन्ने कुरा भएको, त्यही भएर मिस पिङ्क टाइटल। अनि त्यसपछि अब त्यतिखेर भाग लिएँ, टप 10मा परेँ, टप 5मा पनि परेँ। अनि जब विजेता घोषणा गर्ने बेला चाहिँ मैले सोचेको थिएँ कि आँखा चिम्लेर चाहिँ हामी 5जना थियौँ होइन, अनि अब म विनर त म भन्न सक्दिनँ होइन, तर सेकेन्ड रनर थर्डसम्म हुन्छ भन्ने भयो, थर्ड अर्को साथीलाई बोलायो, झन् ढुकढुक बन्न थाल्यो। अनि अब चाहिँ सेकेन्ड हुन्छु भने सेकेन्ड पनि अरूलाई बोलायो, ए भनेपछि त्यसमा मैले कुनै पनि जित्दिनँ, अब ऊ नै भयो। लास्टमा फाइनली मेरो नाम बोलाउनु भयो कि भनेपछि त्यो एकदमै मेरो लागि चाहिँ म रोएँ, अब दुःखको आँसु होइन, सुख खुसीको आँसु एउटा होइन।
हजुर। कस्तो फिलिङ थियो त्यति बेला? अभियसली हजुर।
अब यसमा जस्तै त्यो मेरो लाइफको चाहिँ त्यो अविस्मरणीय क्षण पनि हो होइन।
जे सोच्नु भएको थियो त्यो हुनुभयो।
त्यतिखेर त के गरेँ भन्नु न, 8 बजे कि 8:30 बजे सक्यो होइन, म त क्राउनै लगाएर स्कुटर चलाएर घर गएको, हेलमेट नलाइकन, ट्राफिक लाइसेन्स अब त्यसमा मात्र सोध्ने त्यस्तो के भन्छ नि।
हजुर हजुर।
त्यतिखेर चाहिँ त्यो खुसीले गर्दा चाहिँ एउटा सभ्य नागरिक भन्दा पनि अब त्यो त के भन्नु, अब त्यसरी गएको थिएँ म घर चाहिँ
त्यसो होसमा हुनुहुन्न थियो?
होइन, होसमै थिएँ होइन, खुसी।
हजुर। खुसीले गर्दा होसमा
अनि मलाई क्राउन देखाउन मन लाग्यो मान्छेहरूलाई।
त्यो भन्नुहोस् न, क्राउन चाहिँ देखाउनु मन लाग्यो होइन, त्यो खुसीले गर्दा त्यतिकै जानुभयो। अनि तपाईँले जसस मुभी पनि खेल्नु भएको छ होइन, दुईवटा मुभी खेल्नु भएको छ, कुन कुन मुभी?
हजुर, मैले एउटा पहिला हाइवे भन्ने गरेको थिएँ, त्यो चाहिँ नेपालमा पनि चल्यो, तर त्यति साह्रो हुन छैन, इन्टरनेसनली चाहिँ राम्रैसँग गयो क्या अरे त्यो। अनि त्यसपछि चाहिँ मैले कान्छी मुभी खेलेँ, श्वेता खड्काको निर्माणमा बनेको, जो आकाश अधिकारीले चाहिँ डाइरेक्ट गर्नुभएको थियो, डिरेक्सन गर्नुभएको थियो होइन, त्यसमा खेलेँ। अनि बिचमा मैले अस्ति यो सिंहदरबार 2 जो टेलिफिल्म होइन, त्यसमा पनि हाम्रो यो तेस्रो लिङ्गी समलिङ्गीको कुराहरू छोएको भएर त्यसमा पनि मैले खेल्ने मौका पाएँ।
तपाईँले यो मुभीहरू खेल्दाखेरि चाहिँ यो मुभीमा नि छुट्टै क्यारेक्टरको रोल गर्नुभयो कि यो थर्ड जेन्डर
मैले आफ्नै क्यारेक्टरको, म जे हो त्यही क्यारेक्टर नै।
त्यही क्यारेक्टर गर्नु?
तर कस्तो छ भने जस्तै तपाईँको यो नेपाली फिल्म इन्डस्ट्रिजमा चाहिँ तेस्रो लिङ्गी थर्ड जेन्डरलाई चाहिँ एउटा हाँसोको पात्रमा देखाउने गरिन्छ होइन, जो मध्यस्थकर्ताको रूपमा गर्लफ्रेन्ड वाइफ मिलाउनलाई चाहिँ होइन, त्यो नौटङ्की म्युजिकहरू देखाएर चाहिँ साथीहरूलाई एकदमै हँसाउने तरिकाले चाहिँ नेपाली समाजले त्यो कुरा पचायो कि ए तेस्रो लिङ्गी त हँसाउने पात्र रहेछ, जहाँ हेऱ्यो भने मैले सिरियस काम गरिरहेको छु, दुःख गरिरहेको छु, मेहनत गरिरहेको छु भने मान्छे हाँस्नुहुन्छ भनेपछि त्यो पर्दाले त्यसरी देखाउँदाखेरि चाहिँ हामीलाई असर पर्यो।
हो, त्यही मैले त्यही सोध्न खोजेको।
होइन। त्यो हाम्रो आग्रह चाहिँ प्रडक्सन टिमलाई, डाइरेक्टरलाई, प्रड्युसरलाई चाहिँ हो, हामी हाँसोको पात्र होइनौँ भन्ने खालको चाहिँ त्यो ट्रेन्ड थियो। त्यो ट्रेन्डलाई चाहिँ अहिले मेटाउनको लागि चाहिँ मैले फिल्महरू खेलेँ। त्यो
जस्तै 5 वर्ष 10 वर्षदेखिकै जुन चल्दै आएको छ नि हाँसोको पात्र होइन, तेस्रो लिङ्गीलाई होइन, त्यो अनुसारले अहिले अलिकति त चेन्ज हुनुपर्ने हो होइन। जस्तो तपाईँहरूले जनचेतनाहरू फैलाउँदै हुनुहुन्छ होइन मुभिजमा पनि, तर अब जस्तै रोल पाउँदाखेरि तपाईँहरूले होइन थर्ड जेन्डरकै रोल पाउँदा त्यो चेन्ज भयो त नि, चेन्जै आएन। किनभने तपाईँ अब एउटा लेडी भएर एउटा फिमेल भएर हिँडिराख्नु भएको छ होइन, महिला भएर होइन, किन तेस्रो लिङ्गी या थर्ड जेन्डरकै रोल पाउने?
यस्तो नि त फेरि जस्तै वास्तविक कहानी अझ पनि राम्रोसँग बाहिर आउन सकेको छैन नि त होइन।
यसलाई चाहिँ
हाम्रो नेपाली समाजले चाहिँ मान्छेले सिनेमा धेरै हेर्नुहुन्छ होइन, तर त्यहाँ थुप्रै कहानी हुन्छ। तर जस्तै तपाईँको बेचबिखनको समस्या आउन सक्छ होइन, जस्तै हरेक किसिमको गरिबी आउँछ, जातपातको कुरा आउँछ, अनि अब भनौँ न सामन्तीवादको कुराहरू चाहिँ टिभीमा फिल्ममा मार्फत देखाइन्छ भनेपछि चाहिँ, तर हाम्रो त्यस्तो कुराहरू त हामीले त एउटा अभियान मार्फत ल्यायौँ नि त, तर त्यो खालको
त्यो अभियान मार्फत चाहिँ ल्याउनु भएको छ, हजुरहरूले अभियान गर्दै हुनुहुन्छ होइन। चेन्ज त त्यो बेला हुन्थ्यो नि जब एउटा मुभीमा तपाईँ एउटा हिरोइनकै रोल गर्नुहुन्थ्यो या चाहिँ हिरोइनको साथी
सायद त्यो पनि सोच्नु पर्ने एउटा कुरा हो।
किन थर्ड जेन्डरकै रोलमा तपाईँहरूले
अब यस्तो छ, थर्ड जेन्डरको रोल चाहिँ जस्तो मेरो कहानी मभन्दा फरक पहिचानको मान्छेले गर्यो भने उसलाई त्यो क्यारेक्टरमा आउन सक्दैन होइन, उसले त निभाउनु एउटा त्यो कुरा पनि भयो। अब थर्ड जेन्डरकै क्यारेक्टरमा के भने चाहिँ जति पनि नकारात्मक हाँसोको पात्रलाई ल्याइरहेछ नि त, जहिले पनि ल्याइरहेछ नि त, तर हाँसोको पात्र होइन कि हाम्रो साँच्चीकै रियलिस्टिक कहानी र समस्या चाहिँ यो हो है भनेर चाहिँ पर्दा मार्फत देखाउन त्यो ट्रेन्ड स्टार्ट भयो होइन। सायद तपाईँले भने जस्तै कुराहरू भविष्यमा त्यो पुग्छ होला। जस्तै किन थर्ड जेन्डरकै मात्र कहानी, why not एउटा मेन लिड क्यारेक्टरमा होइन, जस्तै अब हिरो हिरोइनकै टाइपमा, सायद पछि त्यो प्रडक्सन र डिरेक्टरको दिमागमा त्यो कुरा नै आउँछ होला सायद चाहिँ।
जस्तो अब टिभी रोलमा पनि हुनसक्छ होइन, अब तपाईँहरूले यो गर्दै हुनुहुन्छ, राम्रै गर्दै हुनुहुन्छ, त्यसले गर्दा मेबी चेन्ज पनि हुन्छ होइन।
हजुर।
तर यो चाहिँ कुरा चाहिँ हुनुपर्ने, किन चेन्जकै लागि तपाईँहरू गर्दै हुनुहुन्छ।
अब त्यो मैले चेन्जको लागि हामी सबै गर्दैछौँ होइन, त्यो अब स्टार्टिङ पनि त्यहीबाट नै हो।
हजुर
अब मेन चाहिँ अब कतिपय साथीहरू, हाम्रो साथीहरूले पनि त्यस्तै गलत काम गरिदिन्छन्, जस्तो रोल आयो नि अफर गरे नै खेलिदिइहाल्छन्, चाहे हँसाउने चाहे रुवाउने होस् केही नहेरिकन।
हजुर हजुर हो।
त्यही भएर स्क्रिप्ट पढेर मात्र म फिल्म खेल्छु, साथीहरूलाई पनि आग्रह गर्छु हाँसोको पात्रमा नखेल भनेर। तर अब I don't know त्यो किन भइरहेछ।
अनि ठिकै छ, क्यारेक्टरकै कुरा गर्नु पर्दा होइन तपाईँलाई कस्तो कस्तो अनुभव भएको थियो,
म त अब म एक्टिभिस्ट हो, एक्टर्स त होइन होइन, तर जस
कतिको सजिलो र गाह्रो भएको थियो, रमाइलो कतिको भएको थियो?
रमाइलो अनि सबै कुराहरू एकैचोटि त्यहाँ अब रमाइलो पनि दुःख पनि होइन, तर अनि डर पनि लागेको थियो। तर डाइरेक्टरहरूले मलाई जे सोच्नु भएको थियो, अब म त फिल्म ब्याकग्राउन्डको होइन, झन् गाह्रो हुन्छ, उसलाई धेरै सिकाउनु पर्छ भनेर सोच्नु, तर म एकदमै छिटो क्याची गरे भएर चाहिँ मैले कतिपय डायलग एक टेकमै गरेको थिएँ, कति डायलग 3 टेकमा 4 टेकमा होइन, त्यो चाहिँ नर्मली हुने कुरा हो होइन। तर अब त्यो वेदर, अब त्यो कहिलेकाहीँ त्यो भनिन्छ नि म्यानेजिङ टिमहरू अलिकति त्यो सिस्टमहरूमा समस्या पर्दाखेरि मात्र हो अलिअलि चाहिँ त्यस्तो ऊ चाहिँ भएन।
जे रमाइलो भएको थियो, सजिलो भएको थियो तपाईँलाई चाहिँ गर्दा?
जस मैले पछि बुझ्दाखेरि जस्तो कहिलेकाहीँ हामीलाई चाहिँ त्यो न्युज पढ्छन् नि मान्छेहरूले होइन, मैले पनि पहिला पहिला न्युजहरू पनि गर्थेँ कि, तर यो एक्टिभिस्ट भएर आफ्नो भाषण गर्दा फिल्ममा डायलग भन्दा चाहिँ इजी, तर तपाईँ स्क्रिन अगाडि चाहिँ त्यो सबै हेरेर पढ्न चाहिँ एकदम गाह्रो, त्यस्तो चाहिँ हुने रहेछ। मैले पछि महसुस
गाह्रो भयो त्यसो भए? गाह्रो चाहिँ के भयो?
तपाईँको काम चाहिँ, तपाईँको काम, तपाईँले जुन प्रश्न मलाई गराउनु भएको छ, तपाईँ जुन खालको काम गर्छ त्यो काम चाहिँ मैले गर्न सक्दैन भन्नु मात्र खोजेँ हो खास चाहिँ।
त्यो चाहिँ पक्कै पनि हो।
किनकि तपाईँले मलाई सोध्नु भएको छ, म खतरा एन्सर दिइरहेको छु, तर तपाईँको ठाउँमा बसेर म चाहिँ गर्न सक्दिनँ।
तर गर्न नसक्ने त के पनि छैन भन्छ नि, तपाईँले पनि यदि चाह्यो भने त मैले जस्तो गर्न त मजाले सक्नुहुन्छ नि।
त्यो प्र्याक्टिस पनि चाहिँदो रहेछ, तर डर हुँदो रहेछ कि। जस्तै मैले फ्री भएर आफ्नो एन्सर दिइरहेको छु नि त यहाँ अहिले, त कुनै पनि बाउन्ड्रीमा छुइनँ नि त।
हजुर हजुर।
मलाई जस्तै म अब तपाईँको ठाउँमा भए, तपाईँको ठाउँमा भए मैले सोचेर तपाईँलाई के क्वेसन सोद्धा ठिक हुन्छ, सोचेर तपाईँलाई मैले क्वेसन गराउनु पर्ने हुन्थ्यो नि त। तपाईँले त्यो ठाउँमा हुनुहुन्छ, अब तपाईँले जे सोध्नु भएको मैले फ्रिली मैले खुलेर खुलेर नै एन्सर दिइरहेको छु भनेपछि त्यो मेरो लागि इजी भयो फेरि। त्यो चाहिँ
त्यसो भए पछि भविष्यमा अझ अफर मुभिजहरूको लागि अफर आयो भने गर्नुहुन्छ?
गर्छु।
गर्नुहुन्छ होइन?
अब त्यो फेरि मेरो मुभी नै गर्ने भन्ने काम चाहिँ होइन होइन, मेरो आफ्नो साइड काम पनि छ, अब आफ्नो काम त छँदैछ, तर साइडमा अब अफर आयो भने चाहिँ राम्रो खालको क्यारेक्टरमा चाहिँ भनौँ न, त्यो छैन भने चाहिँ भएन भन्ने कुराहरू। किनकि
तपाईँ जस्तो एउटा मोडल पनि हुनुहुन्छ, एक्ट्रेस पनि हुनुहुन्छ, एक्टिभिस्ट पनि हुनुहुन्छ होइन, आफूले आफूलाई अरू के केमा लाग्नु भएको छ तपाईँसँग कुरा गर्दा थाहा पाउँदै जाउँला होइन, कि आफूले आफूलाई चाहिँ के चाहिँ भन्न खुसी लाग्छ, रुचाउनुहुन्छ?
म चाहिँ एक्टिभिस्ट नै।
एक्टिभिस्ट।
अब मेरो छिटै नै मेरो जीवनी निस्किँदैछ, बायोग्राफी होइन।
हजुर हजुर
म पोलिटिक्स पनि गर्छु, अब मोडलिङ पनि गर्छु, काम पनि, अब यसो रहेछ। अनि वाइ एउटै मान्छे सबै ठाउँमा भनेर भन्ने पनि हुन्छ होला, कतिले मल्टी ट्यालेन्ट पनि भन्नुहुन्छ होला होइन।
हजुर।
वाइ अथवा मल्टी ट्यालेन्ट what ever जस्तो क्वेसन आए पनि चाहिँ I respect, सम्मानै गर्छु। किन भन्दाखेरि चाहिँ महिला र पुरुषको कम्पिटिसनको कुरा गर्नुपर्दा, कम्पिटिसनभन्दा कम्पेरिटिभली कुरा गर्नुपर्दाखेरि चाहिँ सङ्ख्या धेरै छ। कोही फिल्म क्षेत्रमा हुनुहुन्छ, कोही पोलिटिक्समा हुनुहुन्छ, कोही पत्रकारितामा हुनुहुन्छ, कोही गृहिणी हुनुहुन्छ, कोही के, सबै ठाउँमा छ नि त। हाम्रो सङ्ख्या कम छ, हामीलाई अवसर दिँदैन। अवसर पाएको खण्डमा चाहिँ किन युज नगर्ने भन्ने कुरा चाहिँ मेरो हो क्या।
त्यही हो, अवसरकै कुरा गर्नुपर्दा तपाईँहरूको सङ्ख्या पनि लाइक I think 5देखि लिएर 7 लाखको हाराहारीमा छ होइन?
अहिले त डाइरेक्टली प्रत्यक्ष अप्रत्यक्ष चाहिँ त्यति
5 लाखदेखि 7 लाखको हाराहारी त्यतिको हाराहारीमा छ होला होइन अहिले चाहिँ। पेसाकै कुरा गर्नुपर्दा पनि होइन, तपाईँहरूलाई अवसर पायो भने त पनि गर्नुहुन्छ, तर पनि अवसरै नपाएको हो र तपाईँहरूले? किनभने ल भन्नुहोस्, किन अवसर चाहिँ नपाएको छ? किनभने लाइक मैले अब सोध्नै पर्दा निकायहरूमा होइन, सरकारी गभर्मेन्ट जबहरूमा त्यहाँ छैन, फर्म भर्दा त्यहाँ
छैन। तपाईँलाई अहिलेसम्म तपाईँ सोच्नु भएको छ, अहिलेसम्म देख्नु भएको छ सरकारी निकायमा
तपाईँहरू पुग्नु भएको छैन, तर फर्म भर्दा त्यहाँनिर अन्य भनेर चाहिँ अप्सन त दिएको छ नि।
त्यो अन्य भनेर चाहिँ हामीलाई दिएको होइन अरे सरकारले।
कसलाई दिएको त?
अन्य भनेको जब यो के भन्छ जात जाति भाषा धर्म लिङ्ग बाहेकको अन्य, त्यो जुन अब थाहा छैन मलाई कस्तो अन्य, नागरिकतामा मैले अन्य पाएको छु, तर त्यो फर्मको अन्य चाहिँ म होइन।
त्यसो भए त
जस्तै इक्जाम्पल लोकसेवा आयोगमा कति तेस्रो लिङ्गी साथीहरूको क्वालिफिकेसन छैन, किनकि स्कुलबाट निकालिदिनुहुन्छ।
हजुर
तर कोही कोही छ त होइन, मास्टर गरेका, ब्याचलर सकाएका, जो चाहिँ एउटा क्वालिफाइड चाहिँ त्यो ठाउँमा फर्म भर्न सक्ने क्षमता छ, भर्नु भएको छ। अस्ति एउटा न्युज पनि आएको थियो, देशभरिका कतिजनाले चाहिँ तेस्रो लिङ्गीले चाहिँ अन्यमा भऱ्यो भनेर। तर उहाँको चाहिँ त्यो चाहिँ ब्राह्मण, क्षेत्री, खस, आर्य, आदिवासी जनजाति बाहेक अन्य अरू जात हो
अरू जातको लागि भन्ने मात्र छुट्याएको छ अन्य तपाईँहरूको लागि।
छुट्याएको थियो। ल भन्नुहोस्, अब हाम्रो लागि होइन रहेछ।
अनि त्यसको लागि चाहिँ तपाईँहरूले के प्रोसेस गर्नुभएको छ कि छैन? गर्नुपर्ने हो कि होइन?
त्यो त गरिरहेछ नि त हामीले। हाम्रो यो 19 वर्षमा के हामी हाम्रो आवाज जति पनि बाहिर आयो नि, त्यो त हामी चुप लागेर त आएको होइन, हामीले कामै गरेर हाम्रो ढकढकाएर नै आएको हो नि त। सबैको ढोका ढकढकाएर हाम्रो अब विरोध गर्नुहुन्छ कि र्याली what ever त्यो गरेर आएको हो नि त होइन।
गरेर आउनु भएको हो यहाँ?
तर अब यहाँसम्म आउँदा त त्यो सरकारले सोच्नुपर्ने कुरा हो नि त। तब इक्जाम्पल युवा स्वरोजगार युवा नीतिमा पनि छ, यो युथ पोलिसीमा महिला पुरुष तेस्रो लिङ्गी छ, त्यो त कागजमा मात्र छ नि त, खोइ त डाइरेक्टली हामीले इन्भल्भ गराएको युवा स्वरोजगारको कुरा आउँछ।
हजुर।
अनि हामीलाई के आन्सर दिनु थाहा हुन्छ उहाँहरूले, यत्रो युवा स्वरोजगार छ, देशको युवा त विदेश लानु भएको छ, तपाईँहरू त कहाँबाट दिनु भन्नुहुन्छ भनेपछि त्यो त लाजै मर्दो कुरा हो।
अनि त्यसपछि तपाईँहरूले प्रतिप्रश्न गर्नुहुन्न त्यस्तो भनेपछि? गर्नु पऱ्यो
प्रतिप्रश्न गरेर त उहाँहरूले मभन्दा माथि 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 देखाउनुहुन्छ, माथि अब कसलाई कसलाई भन्नु जानु।
भनेपछि के तेस्रो लिङ्गीको आवाज दबिएकै हो त?
त्यो मात्र दबेको होइन, दबाउन खोजेको चाहिँ हो खासै।
दबाउन खोजेको तपाईँले भन्नुपर्दा।
जस्तै समाजलाई पहिला म एकदमै नराम्रो सोच्थेँ, बाटो हिँड्दाखेरि छक्का हिचरा नपुंसक भनेर मानसिक यातना दिने, टर्चर दिने, एकदमै हेप्ने, गाली गलोज गर्ने, हाँस्ने।
हजुर।
ल भन्नुहोस्, यस्तो मानसिक यातना हिंसा छ र कसलाई चाहिँ बाँच्न रहर हुन्छ? कति साथीहरूले सुसाइड गर्नुभयो होइन। तर अनि पछि आएर समाजले यस्तो गर्यो उस्तो गर्यो, समाजले चाहिँ हामीलाई एकदमै नकारात्मक गर्यो भनेर समाजलाई मैले हेला भन्दा भन्दा एउटा नकारात्मक दृष्टिकोणले हेर्थेँ। तर अहिले आएर चाहिँ म केही पनि सोच्दिनँ, एकदमै धन्यवाद दिन्छु, एकदमै रेस्पेक्ट गर्छु। किन भन्नुहोस् न, वाइ भन्दा मतलब चाहिँ जस्तै समाजले परिवारले हामीलाई यति धेरै दुःख, समस्या, पीडा, मानसिक यातना, हिंसा, हाँस्ने जिस्काउने नगर्दा भए चाहिँ हाम्रो चाहिँ जुन पीडाहरू थियो नि, गुम्सेर बसेको पीडाहरू, त्यो ब्लास्ट भएर बाहिर आएको हो कि बाहिर आउन मद्दतले गरेको हो कि पहिलादेखि समाजले स्वीकार दिएको भए त हाम्रो कुरा बाहिर आउँदैन थियो, तपाईँले बुझ्ने मौकै पाउनुहुन्न थियो भनेपछि समाजले त्यति त एउटा धन्यवादको काम चाहिँ गरिदिनु भएको छ। उहाँहरूले त्यति नकारात्मक दृष्टिकोणले हेला नगर्नु भए हाम्रो कुरा बाहिर आउने थिएन।
तपाईँ अब
उहाँहरूले हेला गर्दा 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 सहँदा सहँदा सहन नसकेर अति भएपछि हामी बाहिर आयो नि त। भनेपछि
पक्कै पनि अहिले तपाईँहरूले बुझेर, तपाईँले होइन यस्तो बुझेर अनि बाहिर निक्लिनु भयो, तपाईँले अहिले त्यस्तो शब्द पनि सुन्यो भने पनि प्रतिकार गर्न सक्नुहुन्छ, तर नबुझेको बेला त्यस्तो शब्द सुन्दाखेरि तपाईँलाई कस्तो लाग्थ्यो?
रुन्थेँ म, रोएर बस्थेँ, भित्रभित्र हर्ट हुन्थ्यो मलाई होइन, कसैलाई के भन्न सक्ने अवस्था थिएन।
एकदम एक्सट्रिमली एकदमै गाह्रो भएको त्यस्तो छन् कि
कतिचोटि त्यस्तो मलाई पहिला, अहिले त मलाई छैन फेरि, अहिले त मलाई कसैले आँटै गर्दैनन् होइन।
अहिले त हुनुहुन्छ।
अझ नचिने मान्छेले भन्यो भने त मलाई मतलबै छैन।
हजुर हजुर हजुर।
अब कसैले मलाई चिनेर बोल्छ भने त अब त्यही मान्छे लाजै मर्दो नि त, उसलाई लाज त।
त्यति बेला भन्दा के चाहिँ गर्नुहुन्थ्यो फेरि?
अब यस्तो छ, बाटो हिँड्दाखेरि मलाई कसैले बाटोमा छक्का हिजो नपुंसक भन्छ भनेर चाहिँ त्यो मेरो कमजोरी होइन कि, यो त मेरो वास्तविक पहिचान हो। म त जे मेरो पहिचान त्यसमा बाँच्ने कोसिस गरिरहेको छु। जो मान्छेले मलाई बाटो हिँड्दा जिस्काउँछ त्यो मान्छेको कमजोरी हो नि त, उहाँले मलाई बुझ्नै सकेन त, त्यो त उहाँको विकनेस हो, मेरो कमजोरी हुँदै होइन नि त। कमजोरी भएको मान्छेले, कमजोर दिमाग भएको मान्छेले बुझ्नु पऱ्यो, उहाँको दिमागलाई अलिकति ठुलो तरिकाले हेर्नु पऱ्यो कि अलिकति बलियो।
रुनुहुन्थ्यो। अरू के के गर्नुहुन्थ्यो एकदम गाह्रो हुँदा चाहिँ के गर्नु?
रुन्थेँ बेस गरी उहाँ उहाँ होइन, अनि सुसाइड गर्ने कोसिस पनि गरेँ तर सकिनँ।
सुसाइड गर्ने कोसिस पनि गर्नुभएको थियो?
अब कतिचोटि सुन्ने एउटै कुराहरू सुन्दा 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 एउटा सही राम्रैसँग चलिरहेको दिमाग पनि त्यो एउटै कुराले कतिचोटि असर परेको कस्तो हुन्छ, त्यो मैले भोगेको छु। मैले होइन कि म जस्तो
सुसाइडको चाहिँ के प्रयास गर्नुभएको थियो र तपाईँले?
झुन्डेर मर्ने डोरी चाहिँ ल्याएको हो, ट्राई गरेँ हो तर सकिनँ।
प्रयास नै गर्नुभएको थियो?
यहाँसम्म आउनु रहेछ, त्यही भएर धेरै चेन्ज गर्नु रहेछ, त्यही भएर
हजुर हजुर, पक्कै पनि एकदमै यो चेन्ज गर्दै जानुपर्ने जरुरी पनि छ, त्यसरी त्यस्तो नगर्दा नै राम्रो हुन्छ। एकचोटि अलिकति म फेरि पेसाको कुरा गर्दाखेरि होइन, तपाईँले जस्तो एउटा इक्जाम्पल तपाईँ पनि हुनुहुन्छ मेरो अगाडि होइन, पक्कै पनि तपाईँ हुनुहुन्छ र प्लस मेकअप आर्टिस्टहरू हुनुहुन्छ होइन, मोडलिङ गर्नुहुन्छ, एक्ट्रेस हुनुहुन्छ होइन, अरू थुप्रै ठाउँमा बिजनेसमा पनि मैले भेटेको छु, भेटाएको छु होइन, देखेको छु, परिवर्तन आएको छ, चेन्ज आएको छ पेसामा।
मोडलिङ गर्नुहुन्छ। अहिले चाहिँ अलिकति परिवर्तन भएको छ,
तर पनि मान्छेले हेर्ने दृष्टिकोण अहिले पनि धेरैजनाले टक्क एउटा फ्रेममा लिनु पर्दा दरबार मार्ग भयो, रत्न पार्क भयो होइन, ठमेल भयो होइन, त्यहाँनिर थुप्रै हुन त लेडिज पनि हुनुहुन्छ होइन, महिला पनि हुनुहुन्छ होइन, महिला पनि हुनुहुन्छ, पुरुष पनि सबै हुनुहुन्छ।
पुरुष पनि हुन्छ महिला पनि हुन्छ।
तर पनि उहाँहरूले फर्स्टमै ए तेस्रो लिङ्गी त्यहाँ कति पाउँछन् भनेर एकदम नराम्रो तरिकाले भन्नुहुन्छ। त्यसमा चाहिँ के भन्नुहुन्छ?
कस्तो नराम्रो तरिकाले पाउँछन्, मतलब उहीँ जानुहुन्छ र ग्राहक भएर फेरि
त्यहाँ जति पनि तेस्रो, त्यहाँ जति पनि हजुर त्यस्तो भनिहाल्नुहुन्छ नि, के पेसा नभएको त होइन होइन, चेन्ज गर्दै जाने पनि क्षमता छ रहेछ नि त नि, नभएको पनि होइन नि त नि होइन।
यसो छ। अब
अनि उहाँहरूले के सजिलो बाटो नै अप्नाउनु भएको हो कि गाह्रो हो कि कस्तो हो?
होइन, अब सजिलो त कुनै पनि कामलाई छैन।
हजुर
जस्तै तपाईँ यो सेक्स, यो मतलब यौन व्यवसायको कुरा गर्नु, अब मान्छेले यौनकर्मी भनेको त मान्छे हो, व्यवसायमा लाग्नेलाई यौन व्यवसाय भनिदिन्छ होइन।
एकदम
अब त्यो पनि सजिलो काम त कहाँ हो र?
होइन, पक्कै पनि होइन, सजिलो त।
त्यो रोगको समस्या आउन सक्छ, निन्द्रा पुग्दैन, प्रहरी प्रशासनबाट समस्या, रेप हुने डर अथवा ज्यानको जोखिम मारेर चाहिँ त्यो काममा दौडिनुपर्छ। त्यो चाहिँ मैले समग्र महिला पुरुष र तेस्रो लिङ्ग हकमा बोल्दैछु होइन। अब वाइ तेस्रो लिङ्गी भन्दाखेरि चाहिँ केही केही तेस्रो लिङ्ग मेरो क्षमता छ, म बोल्न सक्छु। कोही साथीको चाहिँ रेस्टुरेन्ट चलाउने क्षमता छ, उहाँसँग पैसा पनि छ। कोही मोडलिङमा पोख्त हुनुहुन्छ, कोही मेकअपमा। त सबै तेस्रो लिङ्गी साथीहरूको उस्तै क्षमता हुन्छ, त्यही दृष्टिकोण हुन्छ, त्यही विचार हुन्छ भन्ने पनि होइन नि त। जस्तै सबैजनाको हेर्ने दृष्टिकोण, सोच्ने विचार फरक फरक हुन्छ होइन। अब सबैजनाको परिवारको स्थिति पनि एउटै नहोला, कसैको मध्यम होला, कसैको हाई होला, कसैको एकदमै लो, केही गर्न नसक्ने, छाक टार्न गाह्रो भनेपछि। अनि कति समस्या चाहिँ के हुन्छ भने चाहिँ म्याक्सिमम् तेस्रो लिङ्गी साथीहरू, जब तपाईँ थमेलको कुरा गर्नुभएको छ, रत्न पार्कको, दरबारमार्गको कुरा गर्नुभएको छ, जस्तै त्यहाँ हुनुहुन्छ 100-200 जना तेस्रो लिङ्गी हुनुहुन्छ जो आफ्नो यौन व्यवसायमा लाग्नु भएको छ। तर किन त्यहाँ लाग्नु भएको, त्यसको पछाडिको कारण चाहिँ कसले पनि सोच्दैन। जो मान्छे तेस्रो लिङ्गी पाउँछ, यस्तो गर्छ, उस्तो गर्छ, विकृति फैलायो, यो गर्यो, हाई गर्यो अथवा यौन धन्दा गर्यो, दुनियाँ क्वेसन गर्नुहुन्छ। तर पछाडिको कारण चाहिँ के छ भनेर कसले बुझ्ने कोसिस गरेको छैन। किन एउटा घरबाट निकालिदिन्छ, स्कुलबाट निकालिदिन्छ, समाजबाट बहिष्कार हुन्छन् होइन। अनि त्यसपछि चाहिँ तपाईँको के भन्छ नि, काम पाउँदैनन्, भनिरहेको काम छैन होइन। पाए पनि एकदम मिनिमम लो तरिकाले चाहिँ भाँडा माझ्ने, लुगा धुने, त्यस्तो फ्याक्ट्रीतिर काम पाउलान्। त्यही पनि पछि चाहिँ आनी बानी थपाएर चाहिँ उल्टै यौन शोषण गरेर निकालिदिन्छन्। भनेपछि अब आफ्नो पेट पाल्नको लागि त केही त गर्नु पऱ्यो नि। ब्लु डायमन्ड सोसाइटी त प्रोजेक्ट हो, नेपालमा 5 देखि 6 लाखको सबैलाई त रोजगार दिन सक्दैन नि त होइन। केही लिमिटेड परियोजनाहरू छ, त्यसमा अनुबन्धित हामी छौँ। अब त्यसको न्यूनीकरण गर्नको लागि पनि हामी तत्पर छौँ। तर त्यहाँ जानुको कारण चाहिँ के भन्दाखेरि जस्तै अब तपाईँको पेट पाल्नु पऱ्यो जान्छ,
जस्तै होइन, अब त्यहाँनिर पुरुषहरू जानुहुन्छ होइन, नाइटको लागि भनेर रात बिताउनै भनेर त्यहाँ जानुहुन्छ, रमाइलो गरेर आउनुहुन्छ, फर्किन त उहाँ रमाइलो गरेर फर्किनुहुन्छ। भोलिपल्ट त्यही पुरुषले एकदम हेलाको नजरले खसाएरै बोलेर बाहिर सुनिन्छ कि त्यस्तो, अनि बोल्ने त्यस्तो गर्नुहुन्छ।
त्यो चाहिँ किन भन्नु खोज्नुमा, त्यो पुरुष भन्ने मान्छेको जातै त्यस्तै हो कि।
अनि त्यस्तो गर्दा पनि होइन किन त्यस्तोमा लागेको होला?
त्यो तेस्रो लिङ्गीलाई मात्र होइन, महिलाहरूसँग पनि गएर रात बिताउँछ, मजा लिन्छ, यो आइमा यस्तो, यो त्यस्तो, त्यो त्यस्तो।
सबैलाई हो, सबैलाई गर्नुहुन्छ।
त्यो लाजै मर्दै कि पुरुषहरूको।
त्यस्तो हुँदा हुँदा पनि किन लाग्नु भएको जस्तो, किनभने अब बिजनेसै गर्दा हुन्छ, मान्य सरकारमा जान्छ, सरकारी क्याम्पमा जान्छ भन्नु।
होइन, तपाईँले मलाई कुन चाहिँ किन, तपाईँले मलाई कुन चाहिँ क्वेसन म तपाईँलाई क्लियर गर्छु। तपाईँले मलाई किन लाग्नु भएको भन्नुहुन्छ नि, तपाईँले त्यहाँ दुईवटा क्वेसन गर्दै हुनुहुन्छ।
हजुर
जस्तै तेस्रो लिङ्गी त्यहाँ किन लाग्नु भएको भन्नुभएको छ, फेरि तपाईँले पुरुषको पनि कुरा गर्नुभएको छ, पुरुष जान्छन् रमाइलो सबै कुरा काट्छन्।
हजुर,
तपाईँले बरु त्यो पुरुषहरूलाई सोध्नुहोस्, पुरुषहरूलाई चाहिँ किन जानुभएको, नजानुहोस् भन्नु।
म त सोध्छु, सोध्ने त मेरो पाटो छँदैछ त्यो
एउटा कुरा। तर किन लाग्नु भएको? बिजनेस गर्नको लागि सबैसँग पैसा छैन, सरकारले त्यो कुरा सोच्दैन, घरबाट निकालिदिन्छन्।
हजुर
त यति कुरा मात्र बुझ्नुहोस् कि तपाईँको त्यो ठमेलमा रेस्टुरेन्ट, डिस्को, क्लब, बार जानलाई महिला र पुरुष अलाउ छ, तेस्रो लिङ्गीलाई अलाउ छैन, त्यहाँ जान दिँदैनन्, मसाज पार्लर सबैलाई जान दिँदैनन्। अनि रोडमा उभिनु नपरे कहाँ उभिनु त? अनि त्यो त बाध्य हो नि त, के रेस्टुरेन्ट छिराउनु पऱ्यो कि भित्रै बार्गेनिङ होस्, भित्रै कुरा मिलोस्, बाहिर सिपुको जाओस्, अनि कहीँ पनि नछिराउने, अनि त्यस्तो खालको कुरा पनि छ। अनि तपाईँको त्यहाँ जाने करोडपतिदेखि रिक्सा ड्राइभरदेखि या नाम चलेका धनाढ्य गर्ने मान्ने व्यक्ति पनि जान्छन् त्यहाँ। तपाईँ जस्तै पुरुष त गएर पुरुषको कुरा काट्छन्, लाज लाग्नुपर्ने त्यस्ता पुरुषहरूलाई जो चाहिँ आफू त्यस्तो काम गर्दै आउँछन्।
हजुर हजुर
अनि हाम्रो समुदाय चाहिँ सदापनि, हाम्रो समुदायमा मात्र होइन कि सबैलाई त्यो चाहिँ त्यो पुरुष भन्ने जात देख्दै हेला हेट लाग्छ कि यस्तो कुरा सोच्दाखेरि चाहिँ।
हजुर हजुर, त्यही त ठिकै छ त्यो होइन। अब अलिकति यो त्यहाँनिर तपाईँहरू कार्य गर्दा होइन, तपाईँहरू जस्तो थर्ड जेन्डरहरू त्यहाँनिर धेरै फेला पर्नुहुन्छ होइन, पुलिसहरूको चाहिँ के कस्तो दृष्टिकोण हुन्छ त्यहाँ?
पहिला एकदम नकारात्मक थियो होइन, अब लगेर थुन्ने, सार्वजनिक मुद्दा लाउने, कुट्ने पिट्ने, हिंसा एकदमै थियो। जब 2064 साल पौष 6 गते चाहिँ यो सर्वोच्च अदालतले चाहिँ आदेश दिएको नेपाल सरकारलाई तेस्रो लिङ्गी व्यक्ति पनि को पहिचान हुनुपर्छ रिकगनाइज गर्यो, त्यसपछि अलिकति कम भएको छ होइन। अब अहिले त्यति साह्रो पुलिस प्रहरी प्रशासनबाट जागृति छैन, फाटाफुट्टा त्यस्तो केसहरू आउन सक्छ, जस्तो इन्भेस्टिगेसनको लागि अथवा केही समस्या पऱ्यो तलमाथि केही भन्ने कुरामा चाहिँ आउन सक्छ होइन। तर पहिला जस्तो त्यस्तो खालको समस्या छैन, तर यता कता अहिले अलिक फाटाफुट्टा त आउँछ, त्यो सबै न्यूनीकरण चाहिँ भइसकेको छैन।
विशेष चेन्ज आएको छ प्रहरी तर्फबाट पनि एउटा सकारात्मक दृष्टिकोण आएको छ होइन, जस्तै अब एउटा मलाई प्रश्न सोध्ने मलाई होइन, अब फिल्महरूमा, मुभिजहरूमा, सिरियलहरूमा देखाउँदै आएछ, हामीले पनि सानोदेखि त्यही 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 दृष्टिकोण होइन, त्यही फ्रेममा हेर्दै आएछ, जुन थर्ड जेन्डर हुन्छ नि, हाउभाउ भयो होइन, ताली हान्दै हिँड्ने, ताली ठोक्ने होइन, नेपालमा पनि मुभिजहरूमा त कहिलेकाहीँ यसो सिरियलहरूमा यस्तो देखिरहेको हुन्छौँ होइन, मुभिजकै कुरा गर्नुपर्दा पनि त्यो किन त्यस्तो, मतलब जसरी अब तपाईँ ट्याक्क हेर्दाखेरि एउटा प्रिटी लेडी देखेँ मैले होइन, प्रिटी लेडी देखेँ, त्यसपछि मैले त्यो अनुसारले मैले आफ्नो क्यारेक्टर अगाडि पर्सनालिटी होइन, त्यो जुन हुन्छ नि कुरा गर्नुपर्ने होइन, गरेँ, अगाडि बढेँ।
त नेपालमा देख्नु भएको छ यस्तो छ फेरि तपाईँको यो
तर ठ्याक्क त्यस्तो देख्न बित्तिकै ताली हान्ने होइन, अनि हिँड्दाखेरि पनि त्यस्तो लचक होइन, एउटा पुरुषले पनि लचक देखाउँदा त्यो स्वभावले हाउभाउले नै मान्छेलाई अलिकति पछाडि तानिदिन्छ कि, त्यो किन गर्छ, त्यो गर्न जरुरी छ कि कस्तो हो त्यो?
अब यो ताली पिट्ने सम्बन्धमा चाहिँ म कहाँ, यो चाहिँ नेपालको कल्चर होइन। जस्तै अब तपाईँ कतिपय नेपालको देशको रिमोट चाहिँ इन्डियामा छ भन्छ नि, हाम्रो कति मान्छेहरूले रिमोट चलाइरहेको छ इन्डियाबाट भनेर, कति इन्डियाबाट प्रभावित छन्, कति काम पोलिटिकल स्ट्याटसदेखि लिएर तपाईँको यहाँ बिजनेसदेखि लिएर पेट्रोलियम सबै कुरा त हामी निर्भर पनि छौँ र प्रभाव पनि पारेको छ भने चाहिँ यो इन्डिया, बङ्गलादेश, पाकिस्तानमा चाहिँ एउटा कल्चर छ, संस्कृति, त्यो चाहिँ हिजरा संस्कृति भन्ने होइन।
हजुर हजुर,
तपाईँले इन्डियामा ट्रेनमा देख्नुहुन्छ, त्यहाँ विवाहमा गरेको ताली, त्यो ट्रेनको कुराहरू चाहिँ कतिपय हाम्रो नेपालको यो तराई जुन बोर्डर एरियामा पनि देखिन्छ होइन, त्यो के भन्छ प्रभावहरू चाहिँ काठमाडौँमा त्यस्तो खालको चाहिँ त्यो ताली पिटेर हिँड्ने पनि त्यस्तो मैले देखेको छुइनँ।
ठाउँ ठाउँमा छ जस्तो। हजुर
अब कुनै कुनै ठाउँमा चाहिँ एउटा सङ्केत पनि हो त्यो, फेरि चाहिँ कसैले एकदमै हेला गर्यो, नराम्रै भन्यो, गाली गर्यो भने चाहिँ एउटा सङ्केत हो त्यो, एउटा होला सक्छ। तर अब त्यो नै ताली पिट्ने नै कुरामा चाहिँ नकारात्मक हुने भन्दा अब तिमी मान्छेले उसै पनि त हामीलाई छक्का हिजरा भनेर डोमिनेट गरिरहेछ, इन्डियाकै कुरा इन्डियाकै नामले त हामीले दिइरहेछ नि त यहाँ।
हजुर,
तर हामी चाहिँ तेस्रो लिङ्गी हो,
त्यही त त्यो एउटा ताली पिटेर पनि एउटा मान्छे टक्क बस्यो, गएर बोल्यो, बोलेपछि अलिकति उसको हाउभाउले अलिकति ताली यसरी पिटिदिँदा होइन, पिट्दाखेरि नै मान्छे बाहिर पुरै त ए यो पो रहेछ भनेर भन्छ नि त होइन।
त्यो सबैमा त्यस्तो छैन। जस्तै एउटा आलु एउटा बोरामा एउटा आलु पुग्यो भने सबै आलुलाई फ्याँक्न जरुरी छैन नि त, त्यो बेलामा त हो नि त होइन। तर नेपालमा चाहिँ एकजना केटी मान्छेले नराम्रो काम गर्यो सबै केटी मान्छेलाई मुछिँदैन, एकजना पुरुषले गलत काम गर्यो सबैजना मुछिँदैन।
हजुर
जस्तै अहिले यो निर्मला पन्तको कुरो केसमा चाहिँ प्रहरी प्रशासन मुछिँदै आएको छ नि त, तर सबै प्रहरी प्रशासनलाई त बदनाम लाउनु भएन होइन। जो व्यक्ति चाहिँ जिम्मेवारी छ त्यही व्यक्तिलाई चाहिँ हामीले चाहिँ त्यो व्यक्तिलाई चाहिँ हामीले भन्नुपर्ने हुन्छ, त्यो मान्छेको गल्ती औँलाउनु पर्ने हुन्छ। तर सबैलाई सिङ्गोलाई दोष लाएर चाहिँ हामीले चाहिँ काम बन्दैन नि त। तर नेपालको सामाजिक परिवेशमा कुरा गर्नुपर्दाखेरि चाहिँ एउटा मान्छेले गलत गर्यो भने त्यो सबैलाई मुछिदिनु हुन्छ कि। जस्तै एकजना तेस्रो लिङ्गले गर्यो भने हामी सबै, कि यतिसम्म भन्नुहुन्छ कि जस्तै हाम्रो यौनिक र लैङ्गिक अल्पसङ्ख्यक भन्छौँ हामीले, मानिसहरूले केसम्म सोच्नुहुन्छ हाम्रो केही क्षमता छैन, बस हामीलाई एउटा मात्र क्षमता जो चाहिँ हाम्रो सेक्स, यौन व्यवहार, यौनिक र लैङ्गिक भएको भएर त्यो मात्र हो त हाम्रो काम होइन। त्यसो सोच्ने त त्यो सोच बदल्नु पऱ्यो भन्ने कुरा हो खास।
त्यही त नि फ्रेममा त्यही छ कि तपाईँहरू तेस्रो लिङ्गीको काम भनेको त्यो मात्र हो भन्ने छ, त्यो होइन।
तर त्यो होइन। अब हेर्नुहोस् है त, त्यो पक्कै पनि किन 8देखि 10% झन्डै झन्डै 30-40 लाखको सम्पर्कमा सङ्ख्यामा हामी छौँ। खुल्नु नखुल्नु आफ्नो ठाउँमा होला। 30-40 लाखले नेपालको जनसङ्ख्याले झन्डै 3 करोड पुग्नु लाग्यो लागेन होइन? जनसङ्ख्या बढाएको कसले? महिलाहरू पुरुष बिहे गर्दै बच्चा पाउँदै जनसङ्ख्या बढायो भने त मैले बिहे गरेर बच्चा पाउने होइन। सरकारले त हामीलाई धन्यवाद दिनु पऱ्यो नि, 30-40 लाख त विवाह नगरिकन एउटा बच्चा के अरे विवाह नगरिकन एउटा भनौँ न जनसङ्ख्या धान्दा छ भनेर। अब हामीलाई पनि जबरजस्ती विवाह गर्दै विपरीत लिङ्गी जस्तो विवाह गरेर बच्चा पायो भने जनसङ्ख्या धान्न सक्छ सरकारले? सक्दैन नि त।
त्यसो के त्यो रोक्नलाई नि तपाईँहरूले नगर्नु भएको?
कन्डमको प्रमोसन गर्छ, 3 महिना सँगै रुसेको प्रमोसन गर्छ, अनि उल्टै फेरि आरोप चाहिँ हाम्रो राख्छ अप्राकृतिक भयो अरे, विकृति फैलाएर वंश नासिने रे। लौ त्यसो सरकारले किन कन्डमको प्रमोसन गर्नु पऱ्यो? सरकारले किन 3 महिना सँगै सुईको प्रमोसन गर्नु पऱ्यो? बच्चा जसलाई जसलाई पाउनु पर्ने छ, जसलाई जसलाई बेहोस गरे भइहाल्यो नि त, हामीलाई किन मुछ्नु भने बाबा? अनि 24 घन्टा हामी सेक्स बिजनेसमा लागेर सेक्स गरेर चाहिँ जनसङ्ख्या वृद्धि भयो त। अनि महिलाहरू पुरुष चाहिँ के सेक्स नगरेर बस्छन्, अनि बच्चा कहाँबाट जन्मिन्छ फेरि? अनि सरकारले हामीलाई क्वेसन गर्छ, मान्छेले हामीलाई क्वेसन गर्छ। यो वाहियात कुरा गर्ने मान्छे नै गलत। जनसङ्ख्या धान्दासम्म सरकारले त हामीलाई यो के भन्छ पुरस्कार दिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता फेरि यो छैन।
त्यसो भए तपाईँहरूलाई पुरस्कार पनि दिनै पर्ने हो सरकारले।
पुरस्कार भनेर पुरस्कार त्यो पदक दिनु भने जस्ट यो धन्यवादको त पात्र दिन सक्छ, एटलिस्ट हाम्रो डिमान्ड पुरा गर्न सकिरहेको छैन, एटलिस्ट ए है तेस्रो लिङ्गीले चाहिँ अब हाम्रो अप्राकृतिक किन भन्दाखेरि चाहिँ हामीबाट बच्चा हुँदैन अरे। अनि त्यही माथि फेरि त्यही सरकारले चाहिँ हामीलाई त्यसो भन्नुहुन्छ, त्यही सरकारले फेरि 3 महिना सँगै प्रमोसन गर्दै के अरे जन्मान्तर गरौँ, दुईवटा बच्चा जन्माउँ अथवा कन्डमको प्रमोसन गरौँ भन्छ नि त।
हजुर हजुर।
त्यो चाहिँ किन फेरि वाइ? त्यहाँ छ प्रश्न चिन्ह चाहिँ म चाहिँ त्यो बुझ्न सक्दिनँ फेरि।
अनि यो प्रश्न तपाईँहरूले फेरि त्यो सरकारलाई नै
अब म त बारम्बार यही कुरा गर्छु, म त भन्छु, म त हाँस्नुहुन्छ उहाँहरू।
गरिराख्नुहुन्छ?
सत्य कुरा तितो हुन्छ तर पचाउन गाह्रो हुन्छ भने हो कि त्यही त।
पक्कै पनि एकदम हो।
अनि त्यो अब छ त्यस्तो कुराहरू
तपाईँहरूको त्यसो यो जेन्डरमा होइन, तपाईँहरूले चेन्ज गर्नलाई त पाठेघर पनि चेन्ज गर्ने,
त्यो मिल्दैन कहिले पनि। तपाईँको यो सेक्सुअल अर्ग्यान जस्तै मेरो भएको मेलको पार्टलाई चाहिँ शल्यक्रिया गरेर केटीको पार्ट राख्ने हो होइन, तर त्यसलाई चाहिँ एउटा आकार दिन सकिन्छ, फिजिकल रिलेसनसिप हुनसक्छ, तर भित्रैबाट पाठेघर हुने, I mean transfer गर्ने, मेन्सुरेसन हुने, बच्चा बन्नु त्यस्तो केही पनि हुँदैन, त्यो चाहिँ इम्पोसिबल कुरा हो।
अब जस्तो भोइस पनि चेन्ज गर्न सकिने त्यस्तो केही छ? जस्तो तपाईँ एउटा लेडी भएर अनि भोइस चाहिँ केटा जस्तो आउने होइन, त्यस्तो अरू पनि हुन्छ,
मेरो पहिचानै यही हो।
त्यस्तो केही छ भोइस चेन्ज?
त्यस्तो चाहिँ मलाई थाहा छैन होइन, तर अब मेरो भोइस कसरी चेन्ज हुन सकिन्छ भन्ने चाहिँ मलाई थाहा छैन। तर मलाई चाहिँ फेरि यही भोइस चाहिँ राम्रो लाग्छ। जस्तै मलाई कति मान्छेले आहा कति राम्री केटी भनेर चिन्नुमा र आहा कति राम्री तेस्रो लिङ्गी भनेर चिन्नुमा त मलाई त मेरै पहिचान गर्व छ नि त, व्यवहार होइन। केटी मान्छे जो पनि जाने हुन्छ, तर हामी जस्तो मान्छे त कमै हुन्छ, त्यो पनि राम्रो व्यवहारिक रूपमा। फेरि म राम्री भन्नु खोजेन, व्यवहारिक रूपमा चाहिँ भन्नु खोजेँ।
होइन, राम्री पनि यति राम्रै हुनुहुन्छ, प्रपोजल त टन्नै आउँदो होला नि।
आउँछ, अब प्रपोज पनि आउँछ, धोका नि पाइन्छ, लभ पनि गरिन्छ।
कतिवटा प्रपोजल अहिलेसम्म आएको छ, कतिवटा रिलेसनमा पर्नु भएको छ अहिलेसम्म?
सिरियस है, 4-5 4-5वटा 6 5-6वटा होला सायद। सिरियस मैले बुझेँ 17-18 वर्षदेखिको रिलेसन सोच्दाखेरि चाहिँ होइन। अब प्रपोज त कति आउँछ। आज भर्खरै एउटा मान्छेले मलाई त म्यासेज गरेको थियो, I love you Bhumika, please answer me, reply me भनेर के मलाई म्यासेन्जरमा।
अहिले एकजना स्पेसल चाहिँ छ कि छैन?
ए उनीहरू सबैजना स्पेसल मेरो लागि त।
सबैजना स्पेसल हो।
जसलाई यस्तो छ
एकजना जोसँग लाइफै बिताउने लाइफ पार्टनर जस्तो त्यस्तो सोच्नु भएको छैन?
त्यो म कहिले सोच्दिनँ। मेरो लाइफमा लङ लास्टिङ कोही हुन्छ भने चाहिँ, मेरो लाइफमा लङ लास्टिङ को हुन्छ भने चाहिँ मेरो परिवार हुन्छ।
सोच्नु पऱ्यो जस्तो लागेन कि सोच्नु भएन? हजुर
जबसम्म परिवार हुँदाखेरि मेरो साथीभाइ हुन्छ होला, मेरो आफ्नै कम्युनिटीको।
हजुर।
त्यो बाहेकको चाहिँ मलाई थाहा छैन, देखाएको छुइनँ मैले त्यो केही पनि। विवाह गर्छु, घर बसाउँछु भन्ने त मेरो सपनै छैन।
त्यसो त बोयफ्रेन्डहरू टन्नै हुनुहुन्छ भन्नुभयो।
टन्नै भन्दा मतलब यस्तो फेरि एकैचोटि म एकजनाले चाहिँ 10जना बोयफ्रेन्ड बनाएर राख्ने भन्ने होइन।
होइन, फेरि टन्नै पनि भन्नाले जसरी 5-7वटा जसरी भन्नुभयो।
I mean 5-7वटा थियो भन्दाखेरि एउटासँग अफेयर भयो, 1-2 वर्ष चल्यो, ब्रेकअप भयो, त्यो त सक्यो त्यहीँ नै, अर्को आयो फेरि ब्रेकअप।
हजुर। किन चाहिँ ब्रेकअप भयो नि त नि?
मिसअन्डरस्ट्यान्डिङ, कतिले मलाई छोडे, कतिलाई मैले छोडिदिएँ। म बच्चा दिन सक्दिनँ, म बुहारी हुन सक्दिनँ, घर परिवारले मलाई स्वीकार्दैन, म वंश अगाडि बढाउन सक्दिनँ।
सेक्स भएको छ कि छैन?
त्यो सोध्ने कुरै होइन नि। अब यत्रो उमेरमा त फिजिकल रिलेसन त छैन त, त्यो त भइहाल्छ नि फिजिकल रिलेसन त।
अभियसली भइसक्यो।
फिजिकल रिलेसन भनेको त एउटा बायोलोजिकल निड पनि हो नि त,
सेक्स भनेको तपाईँलाई के जस्तो लाग्छ?
यो त एउटा बायोलोजिकली डिफ्रेन्सेस हो, छुट्याउने कुरा भयो होइन।
हजुर,
अर्को चाहिँ एउटा अब के भन्ने सेक्स भने अब मान्छेको एउटा बायोलोजिकल निड, त्यो चाहिँ जसलाई पनि हुन्छ होइन, त्यो जुनै प्राणीलाई पनि हुन्छ, सायद भले त्यो मान्छेको जेन्डरै फरक पनि होस्। त्यसो त हामीलाई आरोप लाग्छ यो सेक्समा त इन्भल्भ भयो भने झन् होइन भनेर आरोप लाग्छ भनेपछि मलाई आइडिया हुँदैन त।
अब होइन, त्यो आइडिया कस्तो आइडिया छ भनेर हुन त सबैलाई थाहा नै छ होइन, यो विषय त बेसिक निड हो, तर पनि अब एउटा छुट्टा छुट्टै आफ्नो आफ्नो हुन्छ नि तरिका, सोच हुन्छ नि।
That doesn't mean कि म त्यस्तो रिलेसन राख्दै हिँड्ने भने चाहिँ होइन फेरि। अब यसो सेक्स भने मेरो विचारमा चाहिँ त्यो एउटा बायोलोजिकल निड भयो होइन, तर मान्छेले त्यो सेक्सलाई फेरि चाहिँ त्यो इन्टरकोर्स नै भनेर चाहिँ होइन मेरो लागि चाहिँ फेरि।
ओके ओके, भनेपछि त
जस्तै त्यो फिजिकल रिलेसनमा केटा र केटी, केटा केटा केटी what ever चाहिँ उनीहरू चाहिँ रिलेसन नै बिताउनु पर्छ भन्ने होइन। सेक्स भनेको सेकेन्डरी थिङ हो, फर्स्ट प्रायोरिटी चाहिँ होइन, कसैको लागि पनि होइन होइन। सपोज अब जस्तो हामी सेक्स जहाँ जोसँग पनि हुनसक्छ इक्जाम्पल, तर हाम्रो मनले मान्दैन नि त। जस्तै कुनै पनि एकजना केटा 10जना केटासँग लभ पर्दैन नि त, एकजना केटा मनपर्छ त्यो भन्दैन चाहिँ। जस्तै पहिला त मन पर्न पर्यो, अनुभव I mean उसको त्यो हुन्छ नि फिलिङ्सहरू सेयर गर्नु पऱ्यो, फिलिङ्स हुनु पऱ्यो, त्यसपछि पो चाहिँ सेक्सको कुरा आउँछ। मनपर्ने मान्छेले फोन गर्यो भने पनि त्यही नै हो मेरो लागि सेक्स, आनन्द नै आउँछ नि, त्यो नै एउटा आनन्द त हो नि होइन। अनि अर्को छुँदा आनन्द आउँछ, उसलाई हेर्दा खुसी लाग्छ नि, त्यही नै हो सेटिस्फाई कि। अनि सेक्स भनेको इन्टरकोर्स भनेको त त्यो सेकेन्डरी थिङ हो नि त्यो त मेरो लागि त।
त्यसो भए तपाईँ के त्यो यङ एजमै हुँदा गरिसक्नु भयो होला होइन? एकदमै यङ एजमै हुँदा, लाइक 15-16 वर्षकै हुँदा
15-16 वर्ष त्यसमा अनुभवै छ, अब मलाई यति वर्ष त्यति थाहा छैन मलाई,
अनुभव कति वर्ष हुँदा चाहिँ फर्स्ट टाइम गर्नुभयो?
16-17 होला त्यस।
16-17तिर होला। फिलिङ्सहरू केटीकै पुरा दिन सक्नुहुन्छ
तर I never attractive with the गर्लसँग होइन, केटासँग नै हो, बोयफ्रेन्ड
होइन? बोयफ्रेन्डै बोयफ्रेन्डसँग होइन? अनि उहाँहरूको फिलिङ्स तपाईँले के फुलफिल गर्नुभएको छ त नि?
कस्तो फुलफिल गर्न मतलब
I mean to say अब सेक्सकै कुरा गर्नुपर्दा होइन, रोमान्सकै कुरा गर्नुपर्दा पनि होइन, जुन फिलिङ्सहरू आउनुपर्ने नि केटीको होइन, केटाले इच्छा गरेको जुन फिलिङ्सहरू हुन्छ नि त्यो
I mean केटी मान्छेले केटा मान्छेलाई चाहिँ सुखी के भन्छ अलिकति सेटिस्फाई दिनुपर्ने।
दिनुपर्ने। हजुर हजुर, सेटिस्फ्याक्सन सेटिस्फ्याक्सन
तपाईँको प्रश्न भएन फेरि, त्यो त केटा मान्छेले केटी मान्छे दिनु पऱ्यो नि त।
त्यही त दिनुभएको छ कि छैन, पाएको छ कि छैन, दुइटैतिरबाट कि दुइटैतिरबाट?
तपाईँले मलाई एन्सर पनि सोध्दै हुनुहुन्छ, तपाईँले आफै क्वेसन पनि गर्दै हुनुहुन्छ, एन्सर पनि तपाईँ आफैमा अघि भन्नुभयो भने तपाईँले मलाई सुनाउनु भएको थियो कति केटा मान्छेहरू तेस्रो लिङ्गसँग जान्छन्, रमाइलो गर्छन्, आउँछन्, फेरि कुरा गर्छन् भनेपछि सेटिस्फाई दिने भएर त केटाहरू त्यहाँ पुग्यो होला नि।
एकदमै एकदमै। अनि तपाईँले चाहिँ दिनुभएको छ कि छैन त्यो चाहिँ सोधेको मैले। तपाईँको ब्रेकअप पनि भएछ नि त्यो हिसाबले नि मैले
थाहा छैन, मलाई थाहा छैन, मेरो त छिटै ब्रेकअप हुन्छ सायद, उनीहरू केही मसँग केही न केही कुरामा सेटिस्फाई नभएर होला सायद मसँग ब्रेकअप पनि भएको छ।
अलिकति एमतिर जाउँ, के चाहिँ बन्ने इच्छा छ?
एउटा भविष्यमा चाहिँ एउटा नेत्री राम्रो तेस्रो लिङ्गी समुदायबाट चाहिँ, त्यो चाहिँ मेरो एउटा अहिले सोच्दाखेरि चाहिँ त्यो छ। अब थाहा छैन भविष्यमा के हुन्छ।
जस्तै अब रेपको कुरा अलिकति हालौँ है, रेप जुन दिनहुँ बढ्दै गइरहेछ नि, यसमा चाहिँ के भन्नुहुन्छ, के गर्नु पर्ला जस्तो?
त्यो त सरकारले नै रेप गरिरहेछ।
सरकारले नै बलात्कार गरिरहेछ, कसरी किन?
किन कसरी अहिले पेट्रोलको भाउ बढिरहेछ, ट्याक्स बढिरहेछ, दुनियाँ खाद्यान्नमा भाउ बढिरहेछ, यति धेरै महँगी भइरहेछ। त्यो चाहिँ डाइरेक्टली इन्डाइरेक्टली चाहिँ सरकारले चाहिँ जनतालाई चाहिँ बारम्बार रेप गरिरहेको हो त्यो होइन।
त्यो पनि छँदैछ। हजुर,
हो त्यो सँगसँगै चाहिँ सरकारले त जनतालाई रेप गरे गर्यो, त्यसको अरू बढावाको लागि पनि अहिले बालबालिकाको रेपमा कुराहरू आइरहेछ। त्यो सरकारले प्रमोसन गरे, म त कसैलाई दोष दिनै सक्दिनँ, त्यो सरकारले नै हो।
कसरी सरकारले प्रमोसन गरेर?
तपाईँको गुन्डा, अब मैले भन्न मिल्छ म थाहा छ, जस्तै तपाईँको अहिले गुन्डा नाइकीको कुरा आउँछ होइन, जस्तै डनहरूको कुरा आउँछ नि त। डनलाई चाहिँ तपाईँले इन्डियामा भएको भए नि पाताल मुनि समुद्र मुनि गएर खोजेर ल्याउँछन्, यहाँ इन्काउन्टर गर्छन्। त्योसम्म गर्ने क्षमता हाम्रो नेपाल प्रहरीमा छ नि त। इन्डियाबाट कता कताबाट होइन ल्याएर चाहिँ यो यस्तो डन हो ल यता उता भनेर चाहिँ ल्याएर चाहिँ इन्भेस्टिगेसन गर्न सक्छन् भने चाहिँ नेपालमै भएको समस्या, नेपालभित्रै रहेको पीडकहरूलाई चाहिँ किन के अरे समात्न नसक्ने भन्ने चाहिँ मेरो प्रश्न।
भनेपछि सरकार नै कमजोरी भएको देखिएको।
कमजोरी सरकारकै त हो नि, किन भन्नुहोस् न, जस्तै सबै प्रमाणहरू मेट्नेको सरकारी निकायकै प्रहरीहरू हो। तपाईँको जस्तै कुनै पनि समस्या आइरहेको मान्छे, जस्तै कति अस्ति कतिवटा डनहरूको प्रकारहरू हत्या होइन इन्काउन्टर भन्ने कुरा आयो नि त, उहाँहरू त नेपालदेखि बाहिर हुनुहुन्थ्यो कतिजना मान्छे त, इन्डिया हुनुहुन्थ्यो, कोही अब कोही गोवातिर लुकेर बस्नु भएको थियो। गोवासम्म, दिल्लीसम्म, मुम्बईसम्म पुगेर नेपाल प्रहरीले चाहिँ छानबिन गरेर खानतलास गरेर चाहिँ त्यो जो डन भनेका कलियाका मान्छेलाई नेपाल ल्याएर चाहिँ सजाय दिन सक्ने मान्छेले नेपालमा भएका के अरे त्यो पीडक जो समस्या गर्दैन त्यसलाई चाहिँ किन समात्न सक्ने मेरो प्रश्न। भनेपछि अब तपाईँ आफै सोच्नुहोस् एउटा खुल्ला दिमागले होइन, त्यो सरकारले प्रमोट गरिरहेको होइन त। पहिला पहिला रेप हुन्थ्यो, मान्छेहरू खुल्न डराउँथे, भन्न सक्दैन थियो, छोरीचेलीको इज्जत जान्छ, विवाह हुँदैन भन्ने खालको डर थियो। अब त्यो डर होइन, अब त मान्छेहरू एकदमै बलियो भइसकेका छन् कि अब त्यसको प्रतिकार गर्ने क्षमता हाम्रो समाज र हाम्रो राष्ट्रले राख्छ, हाम्रो जनताले राख्छ। तर त्यो कुराले चाहिँ सरकारले इजिली लिएको छ कि,
भनेपछि सरकारले अरू डनलाई समात्न अरू ठाउँबाट गएर आफ्नो पुरा सोर्स फोर्सहरू जति लाउनु पर्ने लगायो, तर यहाँ हाम्रो आफ्नै देशमा बलात्कार भएकोमा चाहिँ सरकार सुस्त भयो,
त्यही त हो नि।
सुस्त भयो भन्नु।
अब तपाईँको इन्डिया जान, इन्डिया गएर समात्न सक्ने अथवा अरू कन्ट्रीमा गएर चाहिँ समात्न सक्ने धनगढी कहाँ त्यो नै टाढा छ त होइन?
हजुर।
त्यो समस्या त सरकारले गर्नुपर्ने हो नि। त्यही पनि फेरि अरू केसमा भए 2-3 दिनमै छानबिन भएर के अरे त्यो पीडितलाई अलिकति राहत मिल्ने काम पनि हुन्थ्यो होइन? तर यही केसलाई चाहिँ 50-60 दिन लाउनु पर्ने कारण चाहिँ के हो? जस्तै तपाईँको यो मात्र इक्जाम्पल, जस्तै सुनकाण्डको कुरा पनि आयो नि त त्यहाँ होइन, जस्तै सभामुखले बोल्नुभएको थियो, म त सानो माछा बुढा माछा हो, ठुलो माछा त अन्तै छ भनेपछि चाहिँ अब यसलाई तपाईँ सोच्नुहोस् कि सरकारले रेप गरे हो किन हामी सबैलाई? पीडा त हामी सबैलाई भएको छ नि, मेन्टली टर्चर भएको छ, शारीरिक पीडा भएको छ, मानसिक पीडा भएको। तपाईँको घरमा तपाईँको इन्कमभन्दा ज्यादा तपाईँको महँगी बढायो भने तपाईँलाई त्यो मेन्टली टर्चर हो कि होइन? त्यो तपाईँको दिमागको रेप हो कि होइन? हो, सरकारले गरेको रेप त्यही हो। मैले भन्नु खोजेको त्यो हो खास चाहिँ।
यसलाई न्यूनीकरण गर्नलाई के गर्नु पर्ला जस्तो लाग्छ?
त्यो मैले कसरी भन्ने, त्यो सबैको सोच विचार एकदमै सकारात्मक हुनु पऱ्यो। सरकारले चाहिँ के भन्छ त्यो छिटो भन्छ छिटो खालको एक्सनको रियाक्सन छिटो गर्नु पऱ्यो क्या, कुरेर बस्ने कुरा भएन होइन? त्यो खालको कुरा तपाईँको महँगी बढाउनुलाई एक्सनको रियाक्सन छिटै हुन्थ्यो, पेट्रोलको भाउ बढाउनुलाई आजको आजै हुन्छ भनेपछि यस्तो कुरा पनि आजको अहिले भोलि भन्ने त कुरा गर्दै नगरौँ।
जुन अहिले हाम्रो देशमा फाँसीको माग खुब चर्को भइरहेछ नि, फाँसी दिएर
त्यो मैले बोल्नु मिल्दैन किनकि म एउटा एक्टिभिस्ट हुँ होइन। तर कहिलेकाहीँ म फिल्म
हजुर, अनि विचार त राख्न सक्नुहुन्छ नि, विचार त राख्न सक्नुहुन्छ नि।
हेर्छु होइन, जस्तै यो हरर मुभीहरू हेर्छु, कहिलेकाहीँ त्यस्तै सिन आउँछ त्यहाँ, रेप सिनहरू पनि आइरहेको हुन्छ होइन। अनि त्यतिखेर मलाई यस्तो रिस उठ्छ कि त्यो हिरोनी अब केटी मान्छे एकदमै कस्तो कमजोर हुन्छ, उसले केही गर्न सक्दैन होइन, सबै केटाहरूले उसलाई ग्याङ रेप गरिरहेको हुन्छ। अनि म चाहिँ म भए तिनीहरूलाई त्यहाँ चक्कु चक्कु घोपेर मारिदिन्थेँ भन्ने दिमागमा आउँछ होइन। अब त्यो तपाईँ बुझ्नुहोस् अब कसो गर्दा ठिक हुन्छ, मेरो धारणा त्यही नै हो।
अनि जस्तो होइन, अब यो रेप घटाउनलाई के सेक्स या वर्कर होइन या प्रोस्टिट्युट के हुनु राम्रो हो कि गलत?
त्यो फेरि होइन, त्यो बिल्कुलै यो तपाईँको यो क्वेसनलाई कसरी भन्नु भने यो फरक पार्ट हो फेरि।
किनभने बाहिर कतिजनाले भन्छ
मान्छे रेप घटाउनलाई सेक्स वर्कमा इन्भल्भ गराउनु भन्ने त यो वाहियात कुरा हो कि त्यो फेरि। ए बाबा, रेप भनेको त सबै जो कोहीले पनि हुनसक्छ, एउटा गरिबीले हुनसक्छ, एउटा जातीयताको हिसाबले हुनसक्छ, एउटा लिङ्गको हिसाबले हुनसक्छ, जो नै हुन्छ होइन। तपाईँको नेपालमा बोक्सीको आरोप कसलाई लाग्छ? महिलालाई लाग्छ। कस्तो खालको महिलालाई लाग्छ? जसको आर्थिक स्थिति कमजोर छ, जसको नाजुक छ, नाम चलेका गण्यमान्य महिलालाई कहिले बोक्सीको आरोप लाग्छ? त्यो सोचाइ त छैन नि परिवर्तन गर्ने, त्यो सोचाइ परिवर्तन गर्नुपर्छ। रेप केसलाई न्यूनीकरण गर्नको लागि चाहिँ महिलाहरूलाई सेक्स वर्कमा लाग्ने
एकछिन रेप केसलाई नै एकछिन साइडमा राखेर के हाम्रो देशमा यो प्रोस्टिट्युट लिगली जानुपर्ने हो कि होइन जस्तो के लाग्छ तपाईँलाई?
त्यो त मेरो अधिकारको कुरा हो। म एकजनासँग राख सुतौँ, दुईजनासँग सुतौँ, म कोहीसँग रिलेसन राखेर मैले त्योसँग पैसा लिउँ भने त्यो गिफ्ट लिउँ, त्यो मेरो अधिकारको कुरा हो। सरकारलाई त्यसमा किन टाउको दुखाउनु पर्ने ट्याटा र म्याटा होइन? बन्द कोठामा म एकजनासँग रिलेसन राख्ने, 10जनासँग, त्यो त बन्द कोठामा जसले जे नै गर्न पाइयो भने त्यो मेरो आफ्नो ओपिनियन हो। भनेपछि बुझ्नुहोस्, अब सेक्स वर्क गर्न पाउनेको आफ्नो घरबाट निकालिदिन्छ, श्रीमानले छोडेको हुन्छ, दुःख पाएको हुन्छ, घर परिवार अलग बस्नुपर्छ, पेट पाल्नुपर्छ, कसले हेर्दैन भनेपछि चाहिँ के गर्ने त? त्यो बाध्यता बुझ्दैन कि। तर रेपलाई यसलाई चाहिँ अलिकति फरक तरिकाले, महिलाहरूलाई किन घरमा थुनेर राख्ने, बालबालिकालाई किन, बालिकाहरूलाई किन घरबाट बाहिर पठाउन डराउने, नडराउने बाहिर पठाउने। तर त्यस्तो कुख्यात गर्ने होइन, नराम्रो काम गर्दै हिँड्ने, बलात्कार गर्ने बलात्कारीहरूलाई चाहिँ थुनेर राख्नु पर्ने गर्छ घर परिवार समाजले।
पक्कै पनि। अलिकति तपाईँ पोलिटिक्समा पनि हुनुहुन्छ भन्नुभयो होइन, अलिकति थोरै मलाई त्यसको बारेमा कुन पार्टीमा हुनुहुन्छ तपाईँ?
नेपाली काङ्ग्रेसमा आबद्ध छु
नेपाली काङ्ग्रेसमा। त्यसमा के सदस्य?
म, एक्टिभली मेम्बर पनि हो अनि म नेपाल तरुण दलको नेपाली कङ्ग्रेसको भातृ सङ्गठनको तरुण दलमा पनि छु होइन। अनि 70 सालमा त मेरो यो समानुपातिक नाम पनि सिफारिस भएको थियो, तर अब विडम्बना चाहिँ के भने टेक्निकल समस्याले गर्दा मेरो नाम चाहिँ आउनु सकेन, त्यति मात्र हो खासै।
समानुपातिकमा पनि नाम सिफारिस भएको थियो, तर टेक्निकल प्रब्लम, कस्तो खालको टेक्निकल प्रब्लम
अब मलाई चिन्ने भूमिका श्रेष्ठ, तर मेरो नागरिकतामा स्टिल कैलाश श्रेष्ठ छ नि त, त्यसले गर्दाखेरि चाहिँ
त्यसले गर्दा। तर पोलिटिक्समा चाहिँ त्यसले त समस्या नहुनुपर्ने हो नि, जब संविधानमा पनि हक अधिकार बराबरीको कुरा आएपछि त पार्टीमा पनि त्यस्तो समस्या त नआउनुपर्ने हो जस्तो लाग्छ मलाई।
त्यो मैले पनि त्यही भने हो। तर अब कतिपय रूपमा अब जस्तै यो निर्वाचन आयोगमा पनि हामीले कुरा गर्दाखेरि त्यहाँ चाहिँ एउटा दुईवटा मात्र लिस्ट छ, महिला र पुरुषको मात्र छ, त्यसको लिङ्कको छैन होइन।
हजुर, तर समान अधिकार पाउनलाई त जुन पनि पार्टीमा प्रवेश गरेर समानुपातिकमैबाट पनि जान त मजाले सकिन्छ।
सायद त्यतिखेर चाहिँ मेरो सकिन्छ, तर कतिपय यो जुन नियमहरू कानुनहरू बन्ने प्रक्रिया छन् त्यसले चाहिँ अलिकति वञ्चित गराइदिएको छ, त्यसले पनि एउटा भयो होइन। हुन त पार्टीमा मलाई समानुपातिकमा राख्नु, मलाई ठाउँ दिनु, अवसर दिनु त्यो ठुलो कुरा होइन। अब जस्तै मेरो नाम पुरुष कोटाबाट पनि सिफारिस भएको हुनसक्छ होइन। अब पुरुष मभन्दा धेरै सिनियर सिनियर नाम चलेका लिडरहरू हुनुहुन्छ होइन, उहाँहरूको भागको क्षेत्रमा आउनु पनि भएन, सायद त्यो पनि हुनसक्छ। सायद अब अहिले मैले चान्स पाइनँ, भविष्यमा राम्रो चान्स पाउने पनि हुनसक्छ।
कि तपाईँलाई के नामै हटाइदिएको कि त्यस्तो के लाग्दैन?
सुरु सुरुमा दुःख लागेको थियो, अनि तर अब अहिले चाहिँ 8-10 पछि
हजुर, के नामै हटाइदिनु भएको थियो पार्टीमा?
पार्टीमा होइन, जस्तै नाम त गयो समानुपातिकमा भनेर मलाई फोन पनि आयो, तर पछि आएर के समस्या भयो भने मेरो नागरिकता र मेरो नाम चाहिँ भूमिका श्रेष्ठमा भएको भएर नागरिकतासँग म्याच प्राविधिक समस्या भन्ने कुरा गर्नुभएको खास चाहिँ।
अनि जसरी नाम पठाउँदाखेरि नामै हटाइयो, प्राविधिक समस्या भनेर नै नाम।
अब त्यो कुरा सकिसक्यो होइन, त्यही भएर म त्यो कुरा अब त्यतिखेर चाहिँ एकदमै दुःख लागेको थियो। अब अहिले पनि अब आफ्नो काम कर्तव्य चाहिँ गर्दैछु, आफ्नो जिम्मेवारी वहन गर्दैछौँ होइन। अब कुनै न कुनै दिन चाहिँ त्यो अवसर चाहिँ आउला।
भविष्यमा फेरि पोलिटिक्समा लागिराख्नुहुन्छ?
म अहिले स्टिल लागिरहेको छु, कार्यक्रमहरूतिर जान्छु।
लागिराख्नुहुन्छ त्यसो भए इन्ट्रेस्ट छ,
अब खै अब के भन्नु, अब कुनै पनि समाज कुनै पनि पहिचानलाई उठान गर्नको लागि चाहिँ एउटा स्ट्रङली जानको लागि चाहिँ पोलिटिकल चाहिँ अलिकति चाहिँदो रहेछ।
पोलिटिकल चाहिँदो रहेछ।
त्यो मैले पछि बुझेँ।
भनेपछि तपाईँ एउटा पावरमा पुगेपछि तेस्रो लिङ्गलाई धेरै नै गर्नु
म मेरो लागि मात्र गर्दिनँ, मेरो आफ्नो समुदायको लागि मात्र गर्दिनँ, सबैको लागि सोध्छु।
समग्रमा सबैको लागि।
म त्यतिसम्म सोच्ने क्षमता चाहिँ राख्छु।
सपोज तपाईँ राष्ट्रपति नै हुनुभयो भने के गर्नुहुन्छ?
अब जति पनि अहिले समस्या छ नि, जुन यो जेन्डरको कुराले गर्दाखेरि जुन यो हरेक किसिमको समस्याहरूलाई कसरी न्यूनीकरण गर्न सक्ने भन्नेतिर चाहिँ लाग्छु कि। तर अब त्यो पदमा पुग्नु भनेको त्यो सपना देख्नु कुरा हो होइन। तर पुग्यो भने चाहिँ जसरी अहिले महिला पुरुषलाई छुट्याइन्छ नि, तर म सबैलाई समान तरिकाले चाहिँ अगाडि लाने, त्यो चाहिँ मेरो सोच है। फेरि अब अहिले मैले एन्सर दिँदा बचपना जस्तो होला, तर मलाई लाज पनि लाग्छ होइन, तर त्यो कुरा ठुलो कुरा हो होइन।
हजुर, होइन, जस्तै अब पोलिटिकलकै कुरा आएपछि सपोज होइन भन्न सकिन्न फ्युचरमा के हुन्छ के हुन्छ, तर पनि फ्युचरमा हजुर नयाँ नयाँ सरकार बन्दै जान्छ, सरकार बनेपछि परिवर्तन हुँदै जाला होइन, के थाहा भन्न सकिनँ।
दिँदैनन् त्यस्तो नेता कहाँ राष्ट्रपति दिँदैनन्, भए पनि भइहाल्यो भने चाहिँ त्यतिखेर थाहा हुन्छ म कतिसम्म गर्छु।
हजुर, अलिकति तपाईँ चाइल्ड एक्टिभिस्ट पनि हो भन्नुभयो होइन,
अहिले चाहिँ म यो ब्लू डायमन्ड सोसाइटी अन्तर्गत नै हाम्रो समुदायको बालबालिकाको लागि हक अधिकारको लागि काम गर्छु होइन। किन भन्दाखेरि चाहिँ म्याक्सिमम् तेस्रो लिङ्गी समुदायका साथीहरू, समलिङ्गी साथीहरूलाई चाहिँ स्कुलबाट निकालिदिनुहुन्छ होइन। अनि घर परिवारबाट समस्या हुन्छ, स्कुलमा पढ्नु नसक्ने क्षमता समस्या हुन्छ। अनि त्यो खालको कामलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ अहिले म त्यो अभियानमा चाहिँ छु। जसरी यो बालबालिकाको हक अधिकारको कुरा गर्दाखेरि चाहिँ तेस्रो लिङ्गी समलिङ्गी बालबालिकालाई पनि कति कुराबाट वञ्चित गराइन्छ नि त, त्यो नहोस् भन्ने कुरामा पनि लागिरहेको छ।
हामी कार्यक्रमको चाहिँ अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ है।
हजुर,
भूमिका चाहिँ अलिकति दसैँको बारेमा कुराकानी गरौँ। दसैँ पनि आउँदै नै छ होइन, दसैँ के गरी मनाउनुहुन्छ?
दसैँ म जहिले पनि मेरो त्यही नै हुन्छ, म फ्यामिलीसँगै मनाउँछु होइन। अब आफूभन्दा ठुलो बडाको पनि टिका लगाउन जान्छु, साथीभाइहरूसँग हुन्छु म होइन। जस दसैँमा चाहिँ मलाई रमाइलो लाग्छ। तर पहिला पहिला चाहिँ मलाई के सोच्थेँ भने जस्तै दसैँमा झ्याउ लाग्थ्यो, छिला पनि लाग्थ्यो होइन। अहिले चाहिँ दसैँ आउँदा मलाई चाहिँ अलिक नरमाइलो लाग्दाखेरि चाहिँ काठमाडौँ एकदम खुल्ला हुन्छ कि सुनसान। अब हाम्रो त यो धुवा धुलो मान्छेको धेरै देख्ने, जनघनत्व देख्ने बानी लागिसकेपछि चाहिँ नहुँदाखेरि खल्लो लाग्दो रहेछ होइन। तर म आफन्तकोमा जान्छु, मेरो ठुलो मम्मी ठुलो बुबा भएकोमा। अहिले तास खेल्नै आउँदैन नि मलाई त, त्यो नै आउँदैन, त्यो केटाले खेल्ने काम भनेर आउँदैन कि मलाई खास भने।
तासहरू कति खेल्नुहुन्छ अनि चङ्गाहरू उडाउने? त्यो चाहिँ काम आउँदैन।
तर आउनु त अहिले त केटीले पनि गर्छ होइन, तर मलाई चाहिँ फेरि आउँदैन त्यो काम चाहिँ फेरि।
त्यसै परिवारसँग घुम्न जाने, रमाइलो गर्ने त्यसो गर्नुहुन्छ? रिलेटिभ्सहरूकोमा जाने गर्नुहुन्छ? त्यो गर्नुहुन्छ। अनि घरमा के खसी नै ढाल्ने हो कि मासु
म कहिले काट्न केही, म घरमा केही पनि काट्न दिन्न,
के पनि काट्न दिनुहुन्न? किन?
मलाई कस्तो माया लाग्छ।
हुन फेरि मासु चाहिँ खान्छु म होइन, तर नराम्रो नहोस् नि।
हजुर, घरमा चाहिँ काट्न दिनुहुन्न?
अह, पहिला पहिला 4-5 वर्ष अगाडि चाहिँ हाम्रो नेवारहरूको चाहिँ भीमसेन पूजा गर्नुपर्छ, कुल पूजा गर्नुपर्छ होइन।
हजुर हजुर
त्यतिखेर चाहिँ उ गर्नु पर्थ्यो के अरे तपाईँको त्यो के अरे कुखुरा काट्नु पर्थ्यो।
हजुर
अनि पहिला पहिला काट्नु थियो, पछि मलाई चाहिँ त्यो कुखुरा काट्दाखेरि त्यो कुखुरा कराउँछ नि, मलाई यति नराम्रो लागेको म रोएँ कि त्यो दसैँमा।
हजुर।
त्यसपछि मैले भनेँ न अलि नरिवल फुटाउनुहुन्छ घरमा चाहिँ, अँ मलाई बाहिरबाट चाहिँ मगाउने जति खाने खानु भन्छु होइन, तर अँ म सक्दिनँ त्यसो मलाई, अँ मेरो कुरा मान्नुहुन्छ
ए काट्न नै दिनुहुन्न है खसी? बाहिरबाट चाहिँ मासु मगाउनु अनि मान्नुहुन्छ कि भन्नु न? मान्नुहुन्छ। अनि दक्षिणा चाहिँ के कति पाउनुहुन्छ नि दसैँमा?
हेरी हेरी। तर खै मलाई त थाहा हुँदैन त्यो।
कति त?
पहिला पहिला बच्चामा त एकदमै आश लाग्थ्यो, अब अहिले त के आश, आफूले कमाउने आफूले दिनुपर्छ घरमा पैसा, अनि कसरी अब आश गर्नु मैले भन्ने हुँदैन मलाई त्यस्तो चाहिँ
ठिकै छ। एकदमै मेमोरेबल कुनै दसैँ यस्तो छ?
छैन। हरेक दसैँलाई म राम्रोसँग मनाउने कोसिस गर्छु होइन, सबै उस्तै हुन्छ मेरो लागि, त्यस्तो मेमोरेबल केही नै छैन। पहिला पहिला पिङ खेल्थेँ, अहिले पिङ खेल्न चाहिँ बिर्सिसकेँ मैले, बरु अहिले बिर्सिसकेँ।
ए पिङ चाहिँ खेल्नुहुन्थ्यो? अहिले पनि खेल्न पायो भने त खेलिहाल्नु।
खेल्छु तर अलिक डर लाग्छ अहिले फेरि, कति भयो नि त ग्याप भयो नि त्यही भएर। अनि
जस्तो पिङ चाहिँ एउटा खेल्नुहुन्छ, तास नखेले नि चङ्गा नउडाउने पिङ चाहिँ खेल्नुहुन्छ नि त दसैँको लागि भनेर एउटा त छ रहेछ होइन। के भन्न छुटेको के त्यस्तो छ हजुरलाई?
त्यस्तो खास भन्न चाहिँ केही छैन होइन। नेपाल आज जुन तपाईँको यो अनलाइन टेलिभिजनलाई एकदमै धन्यवाद दिन चाहन्छु, मलाई बोलाएर चाहिँ मेरो आफ्नो कुराहरू सेयर गर्ने मौका दिनुभएकोमा चाहिँ। सायद अब यो इन्टरभ्यू हेरिसकेपछि समाजमा अब जुन मैले भनेको कुराहरूप्रति चाहिँ एकदमै यहाँहरूले चाहिँ अलिकति सकारात्मक रूपमा लिनुहुन्छ भन्ने पनि आशा लिएको छु मैले होइन। अनि सबैलाई सम्मान गरिदिनुहोस्। अब आउँदै गएको महान चाड बडा दसैँको पनि सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।